कस्तो खाले बिजनेस चुज गर्ने भनेर प्रडक्ट चुज गर्नुभन्दा अगाडि यो दुइटा कुरालाई दिमागमा राख्ने। Business has to be either essential or entertaining.
कि मलाई चाहिँ कुनै बिजनेस गर्नु छ अहिले, होइन, right now I'm thinking, होइन, सपोज एज अ मेन्टर, होइन, what you want to suggest, होइन, फर the new entrepreneur?
सबैभन्दा पहिला त इच्छा शक्ति नै चाहियो, प्रडक्ट पछिको कुरा हो।
Self belief.
त्यो एकदम दृढ सङ्कल्प चाहियो। राम्रो नराम्रो भन्ने कुरा त एकैछिन साइड लगाऊँ न त, होइन? 21 खर्बको बजेट हो, is it a huge money to run a company? हामी त त्यो लेभलमा छौँ, होइन? डिस्ट्रिब्युट कसरी गरेको छ, डेफिनेटली अब त्यो पार्टमा धेरै एङ्गलहरू छ।
यहाँ म आफूलाई भ्यालु गरेर आफ्नो महिनौ महिनौ समय दिएर एउटा सफ्टवेयर बनाएको हुन्छु, होइन? त्यसमा मेरो रिसोर्स, मेरो ह्युमन रिसोर्स खर्च भयो नि, मेरो समय खर्च भयो, एक्स एमाउन्ट खर्च भयो। अनि मलाई एक्स माइनस 100 एमाउन्ट मलाई कसैले पे गर्यो भने म यो डिजिटल स्पेसमा कसरी सर्भाइभ गर्छु? तपाईँलाई यो गाह्रो फिल भएन नेपालको केसमा, specially when you sell your product to Nepalese company? In this episode, we'll be talking about digital ecosystem, entrepreneurship, government policies, and much more. Today we have with us Mr. Ashok Neupane, founder of Raindrop Inc. Let's welcome him.
Thank you.
How have you been, Ashokji?
I'm good, thank you. Thank you for having me here.
Thank you very much. So, के चल्दैछ अहिले?
गर्मी।
गर्मी चल्दैछ।
गर्मी चल्दैछ।
अनि अहिले केमा अकुपाई हुनुहुन्छ?
डे टु डे लाइफ, काम, अलिअलि गेम, फ्यामिली, साथीभाइलाई त्यति धेरै टाइम दिन पाएको छैन। एज युजल नै चलिरहेछ भनौँ न।
सो अहिले बिजनेस र स्पोर्ट्स दुइटैमा हुनुहुन्छ अहिले?
स्पोर्ट्स म डेडिकेटेड नै छु।
डेडिकेटेड?
डिसिप्लिन लाइफमा एकदमै जरुरी कुरा हो। म चाहिँ यही फिलोसफीमा बाँच्छु जहिले पनि।
धेरै।
जे पनि गर्यो डिसिप्लिनलाई अगाडि राखेर गर्नुपर्छ भन्ने, त्यसैले डेडिकेटेडली स्पोर्ट्समा पनि छु। त्यो चाहिँ हेल्थको लागि। अब बिजनेस त अब के को लागि भन्ने, बिजनेस के को लागि गरिन्छ?
सो हेल्थ त देखि पनि रहेछ, होइन? You fit.
Thank you.
होइन, and you look too young, होइन?
म यङ नै छु, come on.
Okay, sorry, I take my word back, तपाईँ यङ नै हुनुहुन्छ। अब फर our audience, अशोकजी, just share a bit about you and your journey.
I start from the very beginning. एउटा सामान्य परिवारमै जन्मेको मान्छे हो म। पाल्पामा जन्म भयो, पाल्पा हो मेरो घर। जन्मेको हुर्किएको सबै त्यही। म मेरो स्कुलिङ एसएलसीसम्म पनि त्यही गरेँ। गाउँको केटो। त्यसपछि अब भनौँ न, करियर, फ्युचर खोज्दै खोज्दै सहरतिर पसियो, अनि अलिकति विदेशतिर गइयो, अनि त्यसपछि फर्किएर फेरि सहरमै छु। अनि गाउँको याद पनि आउँछ, जान्छु बेला बेलामा। एज अ प्रोफेसन टेक फिल्डमा छु। टेकमा सर्भिस, प्रडक्ट दुइटै गरिरहेको छु। स्पेसली मेरो डिएनए चाहिँ सर्भिस हो।
के?
यस्तै यस्तै।
गुड। अनि अहिले तपाईँले गाउँको कुरा गरिदिनु भयो, होइन? अब सहरमा त obviously to fulfill your dream आउनै पर्छ, होइन? केही न केही गर्नै पर्छ। सो अहिले तपाईँले यसो भन्दाखेरि टेकमा you are in the tech field, service टेकमा पनि क्याटेगोराइज, प्रडक्टभन्दा पनि बढी सर्भिसलाई गर्नुभयो। सर्भिस मात्र हो कि प्रडक्ट पनि हो तपाईँको?
दुइटै छ। मैले स्टार्ट गरेको, मेरो जर्नी स्टार्ट गरेको चाहिँ मैले सर्भिसबाट हो। मैले रेनड्रप 2017मा सुरु गरेको थिएँ। त्योभन्दा अगाडि पनि म सर्भिस फिल्डमै थिएँ। मैले मेरो लाइफको धेरै लामो समय मैले सर्भिस इन्डस्ट्रीमा, सर्भिस बिजनेसमा बिताएको छु। योभन्दा अगाडि टेलिकम्युनिकेसन फिल्डमा काम गर्थेँ मैले। टक नेपाल भन्ने कम्पनी थियो। हामी यो एनसेल, एनटिसीको नेटवर्क म्यानेज गर्ने, टावरहरू बनाउने, अपरेटिङ एन्ड मेन्टेनेन्स सर्भिसहरू, फिल्ड सर्भिस, यस्तो यस्तो कामहरू गर्थ्यौँ। अनि त्यहाँबाट भनौँ न, त्यो एकदम इन्फ्रास्ट्रक्चर रिलेटेड भए पनि धेरै सर्भिसवाला नै कुरा थियो।
ओके, भनेको यो टेल्को फिल्डमा पनि हुनुहुन्थ्यो अनि अहिले डिजिटल इकोसिस्टममा पनि हुनुहुन्छ।
मेरो लाइफको बिजनेस जर्नी स्टार्ट भयो कि टेलिकम फिल्डबाट हो।
अहिले त्यो फिल्डमा हुनुहुन्छ?
अहिले छैन।
सो किन छोड्नुभयो भएन कि अहिले तपाईँले चाहिँ डिजिटल स्पेसमा अपर्च्युनिटी बढी देखेर हो कि?
इन्ट्रेस्ट बढी भएर हो कि एसपिरेसन?
ओके, इन्ट्रेस्ट र एसपिरेसनभन्दा अगाडि चाहिँ म एउटा स्टोरीसँग कनेक्ट गर्न चाहन्छु, किन छोडेँ भन्दा। यो स्टोरी ठ्याक्क मलाई याद आयो कि मैले कनेक्ट गर्न खोजेँ। तपाईँलाई याद छ भूकम्प 2015को? यस, 2015को भूकम्प।
अप्रिल।
मैले सुरु गरेको 2009मा हो, होइन? 9देखि 15सम्म म एकदम राम्रैसँग टेलिकम फिल्डमा काम गरिरहेको थिएँ। टेलिकमको भोल्युम पनि ठुलो, बिजनेस पनि ठुलो, टर्नओभर पनि त्यस्तै नै हुन्थ्यो, होइन? अलिकति हेक्टिक काम पनि, 24/7 सर्भिस हो नि त त्यो त, होइन?
टावर।
अनि स्पेसल्ली हाम्रो काम भनेको चाहिँ टावर त्यो अपरेसनसँगै रिलेटेड थियो, होइन? हामीले त्यो टावरलाई अपरेट गर्ने जिम्मा हाम्रो थियो। सो 24/7 त्यो टावर चल्ने जिम्मा चाहिँ हामीले लिएका थियौँ, होइन? त्यो सो अब अलि ठुलो नेपालभरिकै मार्केट थियो। सबै नेपालभरि क्लस्टरमा मान्छेहरू थिए धेरै नै, लगभग 200-250जना स्टाफहरू थियो। एज अ सिइओ नै मैले म्यानेज गर्थेँ अपरेसन। मेरो अङ्कल हुनुहुन्थ्यो, फिल्डमा हेल्प गरिदिनुहुन्थ्यो। मेरो ड्याडीले सपोर्ट गर्नुभएको थियो मलाई त्यो फर्स्ट बिजनेसमा। ड्याडीले बिजनेस रिलेसन यताउता सबै म्यानेज गरिदिनुहुन्थ्यो, ल्याइदिनुहुन्थ्यो। मेन कोर अपरेसन हेर्ने जिम्मा चाहिँ मेरो थियो। अनि राम्रै थियो काम। 2015मा भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ त्यो त्यति बेलाको माइन्ड सेटमा तपाईँलाई अलिकति ब्याकमा लैजान्छु। अब त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
2015मा त यहीँ थिएँ, होइन? त्यो म कुनै बिल्डिङमा थिएँ।
भूकम्प गयो, कहाँ?
बिल्डिङभित्र थिएँ, पाँचौँ तल्ला बिल्डिङभित्र थिएँ। अनि भागा भएको थियो एज युजुअल, होइन? Because त्यत्रो ठुलो भूकम्प त, अनि त्यो फिल भनेको त्यो एउटा आफ्नो लाइफ टाइमले देखेको थिएन।
हाम्रो लाइफ टाइमले देखाएको।
अब आएको होला पहिला, तर हाम्रो लाइफ टाइममा what we have seen, होइन?
म चाहिँ दरबारमार्गको 6 तलाको बिल्डिङमाथि थिएँ। मसँग म एकजना मलेसियन गेस्टसँग बसिरहेको थिएँ। उहाँ चाहिँ अलि हेल्दी नै हुनुहुन्थ्यो, अलि धेरै नै हेल्दी हुनुहुन्थ्यो, अराउन्ड 120 केजी जतिको। त्यो मेचेमा बसेर लन्च गरिरहेको थियौँ हामी, ठ्याक्क 12 बजेको टाइम थियो नि त, होइन? एकैचोटि हल्लियो, साइडमा नारायणहिटी थियो, ढल्यो गर्ल्याम गुर्लुम, होइन? त्यो ढल्यो, त्यो माटोको स्ट्रक्चर जस्तो रहेछ, अनि
धुलोले पुरा।
धुलो उडिरहेको थियो, अनि पुरै हल्लियो, बाटोमा मान्छेहरू यताउता, त्यो एकदम सेक भयो, होइन? त्यो एकदम टेरिबल एक्सपिरियन्स छ क्या। अनि त्यसपछि म भागेँ एकैछिन। त्यो जब लाइफको कुरा आउँदो रहेछ नि, होइन, ठ्याक्क त्यो टाइममा केही पनि दिमागमा यादै आउँदैन रहेछ। मसँग साथी छ, यो छ, यत्रो मान्छेहरू छन्, कहाँ जान्छन्। भागेँ म, अलिकति अगाडि पुगेँ, स्टिल हल्लिन रोकिएन। त्यसपछि त्यो दिमागले फेरि ठ्याक्क ब्याक भयो, अनि याद आयो मेरो त साथी छ पछाडि। फेरि फर्किएँ, होइन? अब ऊ चाहिँ एक्सपिरियन्स रहेछ, धेरै ठाउँमा सुनामी देखेको, सबै कुरा देखेको, होइन? ऊ चाहिँ टक्क टेबल छोडेर भुइँमा यसरी घुँडा राखेर बसिरहेको रहेछ। "This is the best position, Ashok, come sit" भन्ने भयो। अनि बसेँ। जस्ट मैले यो कनेक्ट गरेको चाहिँ त्यो त्यसले लाइफ के हो भन्ने कुरा बुझाइदियो त्यो भूकम्पले, होइन? यस्तो टाइम आयो मलाई त। त्यसपछि भनौँ न, अब के गरिरहेको छु, लाइफ भनेको के हो, होइन? अब बाँच्नु नै सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा भयो क्या। त्यो दिमागमा यस्तो ट्रिगर गर्यो, यस्तो ट्रिगर गर्यो। त्यो त्यही नै एउटा मोमेन्ट थियो, म टेलिकमबाटै बाहिर निस्केँ। भूकम्प रिजन पनि थिएन, भूकम्पले हाम्रो टावर पनि ढलाइदिएको थिएन, केही पनि गरेको थिएन, होइन? तर मेरो बिजनेस गर्ने इच्छै मरेर गयो।
From that incident?
कामै, फ्रम that incident हुन्छ नि, काम गर्ने इन्टेन्सनै मरेर गयो क्या। भनेको अहिलेसम्म म जे गरिरहेको थिएँ लाइफमा, जे एसपिरेसन थियो, जसरी अगाडि बढिरहेको थिएँ, सब स्टप भयो एकदम ठप्प, होइन? अनि त्यसपछि रिथिङ्कमा पुगेँ, म बाँचेको के को लागि हो? झन् भनौँ न, लाइफ, मेरो लाइफ के को लागि हो? बिजनेस आउँदै आएन। यत्रो भनौँ न, एक त्यो लेभलमा आफ्नो लागि त अम्पायर नै हो नि त, होइन? त्यो अम्पायर नै बिर्सिसकेँ कि मैले। त्यसपछि बिस्तारै बिस्तारै त्यो बिजनेस छुट्यो। एक वर्ष खाली बसेँ यत्तिकै, 15 यत्तिकै गयो। यो बिचमा मैले अलिकति एक्टिभली इन्भल्भ हुने मौका पनि पाएको थिएँ। मलाई घर बस्नु मन लागेन। त्यति बेला हामी विवेकशीलमा थियौँ, होइन? त्यसपछि एकदमै मलाई अफिस पनि जानु मन लागेन, मलाई काम पनि गर्न मन लागेन, हुन्छ नि। सबै अहिलेसम्मको मेरो लाइफको गोलहरू जे जे हो, त्यो सबै खरानी भइसक्यो। पैसा कमाउनु छ होइन रहेछ, नाम बनाउनु छ, इज्जत बनाउनु छ, होइन रहेछ, बाँच्नु छ, त्यो पनि त के हो के हो खै होइन भन्ने हिसाबले। त्यसपछि ब्रेक भयो एक वर्ष। 2016भरि म यत्तिकै आइडलै बसेँ, त्यत्रो एक्टिभ मान्छे। त्यसपछि फेरि बिस्तारै लाइफले मोमेन्टम लिँदै गयो अनि दिमागले सोच्दै गयो होइन। त्यो त एक किसिमको टाइम थियो, त्यो त बिर्सिनु परिहाल्यो, अहिले त मान्छेलाई याद पनि छैन। त्यसो बिस्तारै बिर्सिँदै गएँ अनि अब चाहिँ केही चाहिँ गर्नुपर्छ, यति त बसेर त भएन नि त भन्ने हिसाबमा सोच्दै सोच्दै अनि त्यसपछि नयाँ जर्नी स्टार्ट गरेँ। त्यो नयाँ जर्नीको रूपमा चाहिँ मैले रेनड्रप इस्टाब्लिस गरेको थिएँ 2017मा।
एउटा कुरा के सोध्न मन लाग्यो कि नेपालमा बिजनेस गर्नु, त्यो पनि डिजिटल स्पेसमा कतिको गाह्रो छ? किन मैले चाहिँ मेरो एक्सपिरियन्स के छ कि मैले पनि प्रयास नगरेको होइन। धेरै साथीहरू के गर्थे कि टावरमै काम गर्थ्यो प्रायः। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा के हुन्थ्यो, टावरमै 24/7 होइन, जान्थ्यो गाडीमा टक्क, उनीहरूसँग पनि जान्थ्यो होइन, कतै ब्याट्री डाउन के छ छैन होइन, अनि एन्टिनाहरू राखेको हुन्थ्यो होइन। त्यहाँबाट म चाहिँ स्पेसली मलाई चाहिँ सुरुमै डिजिटल नैतिर जाऊँ न, डिजिटल भनेको आफूलाई सर्टिफिकेसनहरू गरौँ न, सर्टिफिकेसन भन सिसिएनए, सिसिएनपी, रेड ह्याट, जति पनि यो नेमहरू छ नि, जुन नेमहरू आँखा यो कानलाई सुन्नमा राम्रो लाग्ने र बढी त्यतिखेर सर्च इन्जिन यस्तो त थिएन, बिङमा हामी सर्च गर्थ्यौँ। You can relate that होइन। सो नेपालमा चाहिँ एउटा मैले सफ्टवेयर बनाएर पनि बेच्दाखेरि नि मैले आफूलाई त भ्यालु गर्नु पऱ्यो, person should value himself or herself, सबभन्दा रिक्वायर्ड कुरा नै म देख्छु होइन। यहाँ म आफूलाई भ्यालु गरेर आफ्नो महिनौ महिनौ समय दिएर एउटा सफ्टवेयर बनाएको हुन्छु होइन, त्यसमा मेरो रिसोर्स, मेरो ह्युमन रिसोर्स खर्च भयो नि, मेरो समय खर्च भयो, एक्स एमाउन्ट खर्च भयो। अनि मलाई एक्स माइनस 100 एमाउन्ट मलाई कसैले पे गर्यो भने म यो डिजिटल स्पेसमा कसरी सर्भाइभ गर्छु? तपाईँलाई यो गाह्रो फिल भएन नेपालको केसमा, specially when you sell your product to Nepalese company?
यसमा चाहिँ म पर्टिकुलर इन्डस्ट्रीको कारणले गर्दा इन्डस्ट्री, IT industry अथवा डिजिटल स्पेसलाई मात्रै दोष चाहिँ दिन्न।
ओके।
यसमा चाहिँ समहाउ मैले योभन्दा अगाडि पनि एउटा इन्डस्ट्रीको अनुभव लिइसकेँ होइन, त्यहाँ पनि त्यस्तै थियो।
ओके, मतलब एभ्री इन्डस्ट्रीमा सिमिलर इस्यु चाहिँ देख्नुपर्छ।
हजुर।
ओके।
सब्जेक्ट फरक होला होइन, तरिका फरक होला, भनेको अब प्रोडक्ट नै फरक भयो होइन, बट सर्भिस इन्डस्ट्री भनेको not only digital होइन, सर्भिस इन्डस्ट्री अलिकति राम्रोसँग गभर्न छैन नेपालमा, अलिक कम छ। बाहिर पनि, बाहिर त अब धेरै विकसित कन्ट्री भइसक्यो, धेरै अरू फ्याक्टरहरूले गभर्न गर्छ होइन, स्ट्रङ कन्ट्र्याक्ट भयो होइन, अब त्यहाँको बिजनेस कल्चर नै अलिकति अर्कै डेभलप भइसकेको छ। म चाहिँ यो कल्चरलाई दोष दिन्छु यो सबसे पहिला होइन। छन् डिजिटल, स्पेसल्ली डिजिटल आइटीमा अलि धेरै छ, यो विषयमा पनि गफ गरौँला होइन। तर यो सबसे ठुलो कमजोरी चाहिँ यो सबैभन्दा पहिला केहीलाई दोष दिने हो भने चाहिँ यो चाहिँ हाम्रो बिजनेस कल्चर हो। तपाईँ हाम्रो दिमागमा बसेको बिजनेस कल्चर जुनमा हुर्केर हामी यहाँसम्म आयौँ, त्यो बिजनेस कल्चर हो। यो प्रोडक्ट भनेको देखिने कुरा भयो, ट्यान्जेबल होइन, तपाईँलाई यो हो लिनुहोस् भनेर हातमा राखिदिएपछि सक्यो होइन। सर्भिस देखिँदैन होइन, सर्भिस फिल गर्नुपर्छ। फिल गर्नको लागि टाइम लाग्छ, रिजल्ट निस्किन टाइम लाग्छ। हामीसँग त्यति प्यासेन्स छैन, हुँदैन, अथवा भनौँ न त्यो नदेखिने कारणले गर्दाखेरि पनि त्यो डेलिभरमा प्रब्लम आउँछ, ठ्याक्कै डेलिभर हुनको लागि। अब प्रपरली डेलिभर नभइसकेपछि अथवा डेलिभरमै प्रब्लम देखिसकेपछि त के हुन्छ, अब सर्भिस लिनेलाई मैले केही पाएको छैन फिल हुनु पऱ्यो होइन, सर्भिस दिनेलाई अझै मेहनत गरेर अझै धेरै गर्नु पऱ्यो नि त। भनेपछि उसलाई के फिल हुने भयो, मैले दिनुपर्ने भन्दा धेरै दिइसकेँ फिल हुने भयो होइन। अर्को कल्चरको कुरा किन गरेको भने हाम्रो यो जुन भेन्डर कल्चर जुन छ नि हाम्रो होइन, भेन्डरलाई हामीले एज अ पार्टनर ट्रिट गर्दैनौँ क्या। भेन्डर भनेको खै एकदमै पायो भने फ्रीमै लिने हो।
छ, यो ठुलो समस्या।
होइन। अनि एकदमै आफूले पाउने भन्दा धेरै लिने हो होइन। मेरो जित केमा छ भने भेन्डरलाई जति निचार्छु त्यसमा मेरो जित छ भनेको समहाउ यो कल्चरमा कता कता बाँकी छ, यसले गर्दा पनि प्रब्लम छ होइन। अब डिजिटल स्पेसमा त डेफिनेटली अलिकति धेरै छ नै, किनभने अरू कुराहरू बुझ्न जति सजिलो छ यसलाई बुझ्न अलिकति गाह्रो छ।
म यसमा एउटा कुरा थप्छु होइन, मैले यो प्रश्न सोध्नुको कारण पनि के थियो कि जोसँग पैसा छ पर्याप्त होइन, जोसँग पैसा छ उसले इन्भेस्ट गर्ला होइन। मसँग या धेरै यस्तो व्यक्तिहरूसँग जोसँग पर्याप्त पैसा छैन, होइन, उसले चाहिँ डिजिटल स्पेसमा केही गर्न खोजिरहेछ। अब उसले चाहिँ ऋण लिएर गरेर, हाम्रो गभर्मेन्ट पोलिसी अहिले त्यो लेभलमा अहिले चाहिँ भनौँ न न्यू, होइन, नयाँ उद्यमीहरूलाई सपोर्ट गर्ने खालको पोलिसी त छैन अहिले। पेपरमा भए पनि व्यवहारमा देखिँदैन त्यो पोलिसिजहरू। ऋण लिए पनि ऋण तिर्नैमा हामी व्यस्त हुन्छौँ, किनकि हामीलाई त्यो अप्ठ्यारो बनाइदिएको छ त्यो कुराहरू। र प्लस कल्चरको पनि पार्ट, हाम्रो सोचमा पनि हामी त्यही कल्चरमा हुर्केको। सो जोसँग पैसा छैन, उसले त आफ्नो सफ्टवेयर या आफ्नो टेक्नोलोजी सफ्टवेयर होस्, सर्भिस होस् या टेक इन्डस्ट्रीमा केही कुरा होस् भने उसले चाहिँ एउटा सर्टेन इन्भेस्ट गरे हुन्छ। उसँग पैसा पनि हुँदैन, ऊ त्यही बेचेर त्यसबाटै ऊ पैसा कमाएर अनि त्यही पैसाबाट प्रफिट निकालेर आफूमा इन्भेस्ट गर्न खोज्छ to deliver the better product, होइन? अनि यो प्राइस सेन्सिटिभ भएको कारणले के देख्छु कि धेरै उद्यमीहरूले आफ्नो बिजनेसहरू बन्द गर्ने कारण पनि के हो कि त्यो मार्जिन नै यति कम हुन्छ कि मसँग यदि इनफ फन्ड छैन भने म सस्टेन गर्न सक्दैन, किनकि मैले बिजनेस गरेँ भने एटलिस्ट 1-2 वर्ष त मैले सस्टेन गर्न सक्नु पर्यो। सस्टेन गर्नलाई म 1 रुपियाँ पनि नलिउँला अरे, बट मसँग त सर्भिस इन्डस्ट्री छ भने त मसँग इम्प्लोइ त हुन्छ नि, सर्भिस 24/7 माग्छ। सो यो सेन्सिटिभनेस मैले देखिरहेको छु मार्केटमा, होइन? र म पनि फेल भएको छु यो मार्केटमा। म पनि एकदमै भनौँ न त्यो ओछ्यानबाट खसे जस्तै भएछ, होइन? त्यो मैले फिल गरेको छु, किन मैले मेरो एक्सपिरियन्सले त्यो बोलिरहेको छु, किन काम गरेको मेरो 15 वर्ष एक्सपिरियन्समा म पनि डिजिटल स्पेसमै काम गरिरहेको छु। तर यो जर्नीमा चाहिँ म आफै फेल भएको व्यक्ति नै हुँ। त्यसैले चाहिँ यो माइन्डमा चाहिँ डिजिटल स्पेस जुन त अरूभन्दा पनि डिजिटल स्पेसको कुरा गर्नुभयो भने झन् टफ, झन् कम्पिटेटिभ छ, होइन, प्राइस सेन्सिटिभ छ, होइन? तपाईँले टेलिकम्युनिकेसनको जुन मार्केटभन्दा त्यो मार्केट त ह्युज थियो या बिल्ड होइन, ठुलो अम्पायर जस्तै थियो, होइन, एउटा त्यो छोडेर चाहिँ डिजिटल स्पेसमा गर्दाखेरि तपाईँलाई इनिसियल के प्रब्लमहरू आयो? अनि कोही यो फिल्डमा आउन खोजिरहेछ, गर्न खोजिरहेछ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई यो स्टार्ट गर्न त्यति गाह्रो चाहिँ भएन, होइन, किनभने अलिअलि टेलिकम गर्दाखेरिको अलिकति पैसा थियो अनि अलिकति नलेज, यही नै गर्छु भनेर मैले डिसाइड गर्नको लागि पनि रिजन मेरो त्यति बेला नै हो, होइन? म किन डिजिटल स्पेसमा स्पेसल्ली इआरपी मार्केटमा छिरेँ भनेर मलाई ब्याक टु टेलिकम नै जाँदा हुन्छ। एकदम लार्ज अपरेसन ह्यान्डल गर्नु पर्थ्यो सबै स्प्रेडसिटमा। त्यति बेला सफ्टवेयर इआरपी, प्रपर इआरपी त्यस्तो हुँदैन थियो। हामीले एसएपी इम्प्लिमेन्ट गर्न खोजेको त्यो बेलामा 2 करोडको कोट आएको थियो मलाई, होइन? टर्नओभर त राम्रै हुन्थ्यो, बट त्यो त्यति पैसा पनि थिएन। इम्प्लिमेन्ट 2 करोड हालेर इम्प्लिमेन्ट गर्न सक्ने हामीसँग क्यापेसिटी थिएन in both way, economic wise पनि हामीसँग म्यान पावर क्यापेसिटी पनि थिएन त्यस्तो, होइन? तर त्यसले मलाई समस्या भइरहेको थियो। यसको अल्टरनेट सल्युसन अलिकति कस्ट इफेक्टिभ, अलिकति सजिलो, होइन, इम्प्लिमेन्ट गर्न सजिलो होस् अनि जस्ट भनौँ न जसले पनि अफोर्ड गर्न सकोस्। बेसिकली अफोर्डेबिलिटी हरेक कुरामा खोजिन्छ नि त, not only प्राइसमा, होइन? त्यो खोज्दै गर्दाखेरि चाहिँ मैले भनौँ न धेरै रिसर्च गरेँ। 2016मा म जुन आइडल बसेँ, त्यो टाइम चाहिँ अब जति बेला अब मैले केही गर्नुपर्छ भनेर सोच्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा पहिला यही नै आयो। मैले त्यति बेला चाहिँ मलाई काइन्ड अफ फेलियर जस्तो सम्झिन्थेँ यो पार्टमा, होइन? जस्तै अब अपरेसन अझै बेटर गर्न सक्थेँ मैले, एफिसियन्सी अझै बेटर हुन्थ्यो, होइन? मैले जति मेहनत गरेको थिएँ, मलाई 50% अफ the time मैले आफ्नो लागि अझै बचाउन सक्थेँ। त्यो टाइम मैले अरू पार्टमा केहीमा युटिलाइज गर्न सक्थेँ होला, होइन? अझै बेटर एज पनि थियो, रमाइलो गर्थेँ होला त्यति बेला, होइन, भन्ने पार्टमा। त्यसपछि त्यसको त्यो टर्म त इआरपी नै भयो। इआरपी एउटा अपरेसनलाई म्यानेज गर्नको लागि, बिजनेस ह्यान्डल गर्नको लागि एउटा प्रपर सिस्टम चाहिन्छ। त्यो सिस्टमलाई इआरपी, इन्टरप्राइज रिसोर्स प्लानिङ भनिन्छ। त्यो विभिन्न सफ्टवेयरको माध्यममा आउँछ, होइन? धेरै धेरै नै अप्सन्सहरू छ बजारमा। अनि त्यसपछि म स्टडी गर्न थालेँ, कुन चाहिँ बेटर हुन्छ त। सबैको सबैको नारी छाम्दै हिँडेँ मैले त्यसपछि, होइन? ओरेकल, एसएपी, माइक्रोसफ्ट डाइनामिक्स, जे जे मार्केटमा नाम सुनिन्छ त्यति बेला भनेको मसँग टाइम पनि थियो, आइडल टाइम थियो, जुन एकदमै रिसर्चमा युज गर्न मिल्ने, होइन? त्यसपछि हेर्दै जाँदा हेर्दै जाँदा त्यसपछि मलाई भनौँ न, म अझै पक्का हुँदै गएँ कि म अब ओके, यो यही बिजनेस स्टार्ट गर्छु, म हेल्प गर्छु। अब म जस्तो प्रब्लम भोगेकाहरूलाई म हेल्प गर्दै जान्छु, प्लस म त्यसैलाई बिजनेस बनाउँदै जान्छु। यो मार्केट त ठुलो रहेछ, सबैलाई चाहिएको छ यो प्रब्लम, सानोदेखि ठुलो सबैलाई चाहिएको छ, होइन, भन्ने हिसाबमा मैले सुरु गरेँ। सुरु गर्दा त्यही रिसर्च गर्दा गर्दा मैले ओरेकल नेटसुइटसँग धेरै टर्म्स कन्डिसनहरू मिल्यो। मैले ओरेकल नेटसुइटलाई नेपालमा लिएर आएँ। त्यति बेला यो 2007 लगभग 16को एन्डतिर कुरा भइसकेको थियो। अब फाइनल भयो। 17मा चाहिँ म ओरेकलको रिजनल अफिस सिङ्गापुरले यो सबै डिल गर्थ्यो। सिङ्गापुर गएँ, उनीहरूले टर्म्स कन्डिसनहरू राखेको थियो यताउता। नयाँ मान्छे, मेरो लागि त नयाँ थियो नि त जर्नी, होइन? कसरी गर्छस् यो त्यो यताउता। थ्याङ्कफुल्ली अलिकति मेरो सर्भिस इन्डस्ट्री, टेलिकमको सर्भिस इन्डस्ट्रीले मलाई जस्टिफाई गर्यो भनौँ न। मलाई के के आउँछ त मलाई भन्दा मलाई क्लाइन्ट ह्यान्डल गर्न आउँछ, क्लाइन्ट बुझ्छु म, सर्भिस बुझ्छु, बाँकी त अब सिक्दै गर्दै गर्ने हो। तिमीहरूको प्रडक्ट पनि सिक्छु, तिमीहरूको तौर तरिका सबै सिक्छु, देऊ भनेको दियो। त्यसपछि सुरु गरेँ। सुरु गर्दा अलिअलि पैसा थियो, इन्भेस्ट गर्न सजिलै भयो, होइन? वान म्यान सर्भिस इन्डस्ट्री सुरु गर्न चाहिँ सजिलो छ है फेरि, त्यत्रो धेरै इन्भेस्ट चाहिँदैन नि त, तपाईँ एक्लैबाट सुरु गर्न सक्नुहुन्छ। मेरो इन्भेस्टमेन्ट भनेको 35,000को office rent, Office rent per month, होइन?
investment.
अनि त्यसपछि ल्यापटप मसँग आफै थियो, टेबल कुर्सीहरू दुई चारवटा किनेँ, होइन? अनि त्यसपछि भनौँ न, त्यसपछि अरू इन्भेस्टमेन्टहरू अब अलिकति टेक्निकल्ली लाग्ने इन्भेस्टमेन्ट, कम्पनी रजिस्टर गर्नु पऱ्यो, यताउता लिगल फिजहरू भयो, होइन? अनि ओरेकलको पार्टनरसिप लिनको लागि लाइसेन्स फीहरू यताउता, अनि त्यसको ट्रेनिङ, होइन, सर्टिफिकेसन। अब अलिकति महँगो प्रोडक्ट चुज गरे भएर अब त्यतापट्टि धेरै इन्भेस्टमेन्ट चाहिँ लाग्यो। त्यो चाहिँ प्रोडक्ट साइड भयो। तर सर्भिस इन्डस्ट्री स्टार्ट गर्नको लागि literally I started from 35,000 office rent per month अनि 50-60 thousand company register यताउता लिगल फी गरेर, होइन?
होला, पार्टनरसिप फी बढी पऱ्यो।
सुरु गर्न चाहिँ सजिलो थियो, होइन? त्यो पार्टनरसिप फी र लाइसेन्सको फी त्यो त मैले चुज गरेको कुरा हो नि त, त्यो त प्रोडक्टको साइडको भयो, होइन? सर्भिस मात्रै त भएन नि त, त्यो त प्रोडक्ट भयो। अब त्यसको लागि मेरो चोइसले गर्दा भएको इन्भेस्टमेन्ट हो, त्यो अलि धेरै नै थियो, त्यतातिर नजाउँ अहिले, होइन? सुरु गरिसकेपछि त अब टिम चाहियो नि त, होइन? अब सुरु हुन्छ च्यालेन्जेसहरू के। त्यति बेला सुरु भइसक्यो, होइन? सुरु हुन के पनि च्यालेन्जेस हो। अब टिम चाहियो। टिम हाम्रो इन्डस्ट्रीमा तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, तपाईँलाई थाहा छ, यत्तिकै कहीँ हामीले भ्याकेन्सी अनाउन्समेन्ट गरेर यति वर्ष यो इआरपीमा काम गरेको सर्टिफाइड इआरपी खोजेर पाइँदैन।
पाइँदैन।
होइन? रिलेटेड एक्सपिरियन्स भएको, एजुकेसनल ब्याकग्राउन्ड एक्सपिरियन्स भएको मान्छेहरूलाई जम्मा गर्नुपर्छ। तपाईँले ग्रुम गर्न स्टार्ट गर्नुपर्छ, सिकाउनु पऱ्यो, होइन? ट्रेनिङ, सर्टिफिकेसन, त्यो जर्नी कम्प्लिट गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँले त्यो मात्रै सिकाएर भएन, प्रोजेक्ट म्यानेजमेन्ट लाइफ साइकल पनि सिकाउनु पऱ्यो। त्यही अनुसारले सबै प्रोसेस भइसकेपछि अनि त्यसपछि त्यहाँ इन्भेस्टमेन्ट सुरु हुन्छ, होइन? त्यो पार्ट पनि ल ठिकै छ, जस्ट बिस्तारै सुरु गरेँ, आफ्नो क्यापेसिटी अनुसार गरिन्छ नि त, होइन? एकजना, दुईजना, तिनजना गरेर। पहिला त म आफै सर्टिफाइड भएँ, सबै आफैले आफैलाई पढाएँ, आफैले आफैलाई सर्टिफाइड गरेँ, होइन? सबै कुरा गरेँ। ल मैले चाहिँ अब इआरपी इम्प्लिमेन्ट गर्न सक्छु एउटा अथोराइज्ड, वर्ल्ड रिनाउन्ड अथोराइज कम्पनीबाट भइसकेपछि चाहिँ I started going to the market, pitch गर्न स्टार्ट गरेँ। बिस्तारै साइड बाई साइड टिम पनि बनाएँ। त्यति बेलासम्म पनि प्रब्लम भएन, अलिकति ब्याकअप मनी थियो, होइन? त्यसपछि अब फर्दर अलिकति भनौँ न, अलिकति एक्सपिरियन्स थियो, दुई चारवटा ब्याङ्क चिनेको थियो यताउता भनौँ न, जस टेलिकममा फिल्ड काम गरेको थियो। अब फर्दर इन्भेस्टमेन्ट यति चाहिन्छ, यति जुटाउन सक्छु भन्ने आँट पनि थियो। प्रब्लम कति बेला आयो भने ठ्याक्क 2018, 17 त सकि नै गयो, यही टिम बिल्डिङ यताउता प्रोसेसमै सकियो। 18मा हामीले फर्स्ट क्लाइन्ट ल्यान्ड गऱ्यौँ। लक्किली धेरै ठुलो क्लाइन्ट भनौँ न, जसको 25वटा कम्पनी भएको।
भनेको 25वटा सिस्टर कन्सर्नले बनेको एउटा ग्रुप कम्पनी।
ग्रुप कम्पनी, होइन? त्यो I don't know उहाँहरूले मलाई के देखेर दिनुभयो, कसरी दिनुभयो, मैले कसरी पाएँ, होइन? मेरो यो जर्नीको स्टार्ट त्यहाँबाट हुनु लेखा रहेछ, त्यो नभएको भए के हुन्थ्यो, त्यो अर्कै पार्ट छ। Luckily I got that client, होइन? त्यति बेला त्यो क्लाइन्ट लिँदाखेरि म एक्लै नै थिएँ भन्नुपर्छ।
दुई चारजना हायर गरिसकेको थिएँ मैले मार्केटिङ टिमको लागि, but they were not ready yet for the implementation. सिक्दै थिएँ, होइन? अनि हामीले भनौँ न, अरू इन्डियाको एउटा कम्पनीसँग पार्टनरसिपमा काम गर्ने गऱ्यौँ। मैले कन्ट्र्याक्ट लिएँ, हुन्छ, हामी तपाईँको इआरपी इम्प्लिमेन्ट गर्छौँ। उहाँहरूले मलाई सोध्नुभयो, तँ एक्लै छस्, कसरी गर्छस् भनेर। मैले त्यसको लागि प्लान बनाएर लगेको थिएँ। मसँग इन्डियाको एक्सपिरियन्स पार्टनर छ, हामी चाहिँ जोइन्टली काम गर्छौँ भनेर। अनि त्यसपछि हाम्रो त्यो क्लाइन्ट भइसकेपछि त अब त्यो क्लाइन्टलाई त सर्भिस दिनु पऱ्यो नि त, होइन? म त फेरि सर्भिस ब्याकग्राउन्डबाटै आएको, सर्भिस त मेरो सबैभन्दा टप टप प्रायोरिटी। त्यसपछि एग्रेसिभली पिपल हायर गर्नु पऱ्यो, किनभने सर्भिस त दिनु छ, होइन? अनि खर्च बढ्न थाल्यो, भएको पकेटबाट फन्ड रित्तियो।
फन्ड रित्तियो।
अब फर्दर फन्डको लागि जानुपर्ने भयो, होइन? भर्खर त्यति बेला 17मा रजिस्टर गरेको कम्पनी 18सम्म एक वर्ष त भयो नि, ब्याङ्क लोनको लागि एलिजिबल पनि भएन।
भएन।
अनि समहाउ एउटा फाइनेन्सियल इन्स्टिच्युटले मलाई 1 करोड लोन दिन तयार भयो। मैले अप्रोच गरेँ।
You applied and
यस, होइन, क्राइटेरिया पुग्यो भनौँ न, यस्तो यस्तो छ यताउता, मलाई क्यापिटल फन्ड चाहिएको छ भनेको एउटा डेभलपमेन्ट ब्याङ्कले
ओके, एग्री गर्यो।
अग्री गर्यो। मैले लिएँ 1 करोड रुपियाँ फन्ड। फन्ड लिइसकेपछि मैले अर्को क्लाइन्ट पनि ल्यान्ड गरेँ, अर्को क्लाइन्ट पनि ल्यान्ड गरेँ। 2018मा त्यो एउटा क्लाइन्ट ल्यान्ड भइसकेपछि 18भित्रै मैले बाँकी अरू तिनवटा क्लाइन्ट ल्यान्ड गरेँ, सबै यस्तै ठुल्ठुलो।
ओके, 18मा थ्री बिग क्लाइन्ट्स।
हजुर, नेपालकै क्लाइन्ट हो, एकदमै ठुल्ठुलो क्लाइन्ट। त्यसपछि ह्याप्पी, खै च्यालेन्ज कहाँ छ, होइन? स्टार्ट पनि सजिलै भयो, बिचमा पनि थियो।
अनबोर्ड पनि भयो।
अनबोर्ड पनि भयो। अब फ्युचर प्लान अनुसार अगाडि बढी नै रहेको छ। प्रब्लम कहाँबाट सुरु भयो भन्दा 2019बाट प्रब्लम सुरु भयो।
अलिकति 20 वर्ष लकडाउन।
अलिअलि 22सम्म पनि इफेक्ट भयो।
22सम्म इफेक्ट भयो। लकडाउन चाहिँ 20 र 21 दुई वर्ष थियो।
लोन लिइसक्यो, क्लाइन्ट पनि लिइसक्यो, होइन? अब फर्दर प्लान छ नि त। अब त्यसलाई रिपिटेड नगर्ने हो भने त त्यो कहिलेसम्मलाई हुन्छ त त्यो क्लाइन्ट त, होइन? क्यापेसिटी बढाइसकेपछि त्यति क्लाइन्टमा बसेर त भएन नि त। त्यो फर्दर अरू क्लाइन्ट, अरू क्लाइन्ट गर्दै जानु पऱ्यो। एक वर्ष मजाले काम गऱ्यौँ, भएको फन्ड पनि सिद्धायौँ, पैसा आएको पनि थियो, होइन? अनि अब ठ्याक्क हुन्छ नि, एकदम एउटा जर्नीमा तपाईँले प्लान गरे अनुसार तपाईँ बिस्तारै हिँड्नुहुन्छ, अनि एउटा प्लान गर्नुहुन्छ, यो चाहिँ मेरो म्यासिभ जम्प हो है भनेर भन्नुहुन्छ। त्यो म्यासिभ जम्प गर्ने बेलामा तपाईँको खुट्टा भाँच्यो। That was the lockdown, होइन? अब क्लाइन्ट लिइसकेको क्लाइन्ट छोड्न मिल्दैन, आधी कन्ट्र्याक्टमा पुगिसक्यो भनेको एक्सपेन्स जति हो सबै म्यान पावर हो, ह्युमन रिसोर्स प्लस अफिस यताउता, होइन? त्यो घटेन।
त्यो घटेन।
फर्दर बिजनेस घट्यो भनेको सबैजना घरमा छन्, नयाँ इआरपी कसले लगाउने, नयाँ सफ्टवेयर कसले किन्ने, अरू त्यो नयाँ सफ्टवेयर किन्ने डिसिजन कसले लिने, होइन? स्टप भयो बिजनेस 2 वर्ष होइन, हामीलाई 3 वर्ष, 4 वर्ष नै हान्यो कि त्यस हामीले त्यति राम्रो छ। लकडाउनको बिचबिचमा पनि एक दुईवटा क्लाइन्ट नपाएको होइन। एभ्री भनौँ न, केही कुरा विपद परिरहेछ भने त्यसले केही न केही नयाँ बाटो पनि खोल्छ भन्ने पार्ट पनि छ, होइन? हामीले त्यति बेलै रेनड्रपलाई सिङ्गापुरमा लैजान पाएँ। 2022मा चाहिँ हामी सिङ्गापुरमा रजिस्टर्ड भइसकेको थियौँ। रेनड्रप सल्युसन भनेर रजिस्टर गरेको थिएँ मैले त्यति बेला।
त्यहाँ उता।
हजुर। अनि त्यहाँबाट हामीले 14वटा क्लाइन्ट पायौँ। भनेको लकडाउनमा नेपालमा चाहिँ धेरै वर्ष बसियो, आइडल नै बसियो लगभग, त्यही भएकै क्लाइन्टलाई सर्भिस दिँदै बस्दै गरियो। त्यसपछि अब अपर्च्युनिटी खोज्नु पऱ्यो नि त, होइन? यत्तिकै बसेर त भएन। लक्किली अब त्यताबाट त्यो नेटवर्कले अब त्यहाँ पनि भनौँ न, अब हामी आइडल बसिरहेछौँ, हामीलाई काम देऊ भनेर खोज्दै हिँड्ने क्रममा चाहिँ अनि त्यहाँको पार्टनरले कनेक्ट गराइदियो, हामीले बिजनेस पायौँ, होइन? So start easy easy start भयो, एक्जिक्युट पनि एकदमै राम्रोसँग भयो। First client land was what I was talking the execution, होइन? जे सुरु गरेको थियो। त्यसपछि एकैछिन बिचमा गाह्रो भयो। जुन ग्रोथ फेज थियो, त्यो ग्रोथको छलाङ लगाउने खुट्टा भाँचिँदाखेरि चाहिँ एकैछिन गाह्रो भयो। त्यसपछि फेरि हामी ब्याकफुटमा आयौँ। अनि त्यसले 2 वर्ष पछाडिसम्म भनौँ, 23, 24, 24, almost 24सम्म इफेक्ट गर्यो। त्यसपछि फेरि Back in track. अनि त्यसपछि हामीले त्यति बेलासम्म सर्भिस नै गरिरहेको थियौँ। त्यसपछि चाहिँ अझै एग्रेसिभली हामीले अब सर्भिस मात्रै गरेर हुँदैन।
तर I must say कि एउटा बोल्ड आँटिलो डिसिजन पनि थियो, किनकि त्यस्तो स्थितिमा मेरो एजम्सन होइन, मेरो एक्सपिरियन्सले 80% प्लस बिजनेस ओनर्सले बन्द गरेर ताला लगाएर बसिसकेका हुन्थ्यो, because that was भनौँ न यो बाउन्स्ड ब्याक होइन 24को एन्डतिर।
मेरो दिमागमा नआएको होइन, मेरो दिमागमा नि आएको थियो।
अभियसली आउँछ, but you had that patience कि आउला नि, let's try, let's keep on working hard होइन। त्यो पेसेन्स थियो, त्यसैले त्यो भएको। अब त्यो तपाईँलाई थाहा होला, तपाईँमा त्यो बाहेक अरू के के एट्रिब्युट्स थियो होइन।
यहाँ बाँच्यौँ, यहाँसम्म आयौँ होइन, एउटा जिम्मेवारी पनि थियो
होइन
towards the client
and your
त्यत्रो क्लाइन्टले विश्वास गरेर होइन, तपाईँलाई कसैले विश्वास गर्छ भने त्यो विश्वास तोड्न सक्नुहुन्छ र? सकिँदैन नि।
सकिँदैन।
त्यो मेरो एउटा भनौँ न, कसरी त्यो प्यासेन्स कहाँबाट आयो? त्यहाँबाट आयो। मलाई यो क्लाइन्टले विश्वास गरेको छ, म मरे पनि यो क्लाइन्ट मर्न दिनु हुँदैन, म एक्लै भए पनि गर्छु। So I cannot shut my door.
Okay, अनि यो कुरामा चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लाग्यो त्यो स्टोरी होइन, जुन सेयर गर्नु भएन। यो के भयो कि अहिले मलाई कस्तो लाग्छ, यङ अन्टरप्रेनरहरूले सुन्नै पर्ने हुन्छ यो कुरा होइन। अर्को कुरा मलाई इन्ट्रेस्टिङ कुरा के सोध्न मन लाग्यो, यसो प्रोफाइल हेर्दा पनि, यसो तपाईँको बारेमा बुझ्दा पनि, and I'm very proud, I feel very proud होइन, एज अ नेप्लिज होइन, किनकि नेपालमा चाहिँ अधिकतर कम्पनीहरू होइन या जसले यो बिजनेस गरेर छ डिजिटल स्पेसमा नि, उनीहरूले नि नेपालमै गर्छ म्याक्सिमम्। थोरै छन्, 10% होला, 15% होला, जस्तै बाहिर गरेर छन्। त्यसमा पनि यदि मैले डिभाइड गरेँ भने म्याक्सिमम् सर्भिस मात्र गर्छ, म्याक्सिमम् सर्भिस आउटसोर्स गर्छ होइन, बिपिओ नै भनौँ। अनि धेरै कमले आफ्नो प्रडक्ट बनाएर बेच्छ। अनि मैले त्यो सुनेँ कि तपाईँले एउटा यस्तो राम्रो प्रडक्ट बनाउनु भएको छ, made in Nepal, made by Nepalese होइन, your whole resources होइन, and you have build a product and you are able to sell, able to export. This is really tremendous होइन, एकदमै खुसी हुने कुरा हो होइन त्यो, because that is very rare होइन, स्पेसली प्रडक्ट चाहिँ। अनि अरूले लियो त्यो product, that is also very rare. So के प्रडक्ट हो एउटा, अनि हाउ त्यो माइन्डमा कसरी आयो? You said that तपाईँले नेटसुटबाट स्टार्ट गर्नु भएन, ओराकल नेटसुट, त्यो त अरूको प्रडक्ट हो, and why you thought of doing your own product, developing your own product होइन? त्यसमा पनि इन्भेस्टमेन्ट, कस्ट, म्यान पावर ह्युज लागेको होइन, and what was your thinking, यो प्रडक्ट मार्केटमा जाला नजाला, के छ छैन, त्यो बिचमा हिकअप्सहरू कति आयो आएन, and what is the position of the product right now? के छ अहिले, कहाँ कहाँ बेच्दै हुनुहुन्छ, के छ?
हामीले बनाएको प्रडक्ट बिजक, प्रायलाई बिजक भनेको नेपाली वर्ड हो भन्ने थाहा नहुँदो रहेछ। बिजक भनेको चाहिँ इन्भोइस, तपाईँलाई त थाहा छँदैछ होइन। यो इआरपी नै हो भनौँ न, तपाईँले जसरी भन्दा पनि हुन्छ, एकाउन्टिङ सफ्टवेयर भन्दा पनि भयो होइन, जसरी भन्दा पनि, इआरपी भन्दा पनि भयो। It's a business
business transformation software नै भनौँ न, बिजनेस ट्रान्सफर्मेसन सफ्टवेयर।
हामीले चाहिँ यसलाई, मैले चाहिँ यसलाई कसरी लिएको छु भने यो बिजनेसको लागि एउटा अपरेटिङ सिस्टम हो भनेर हामीले बिल्ड गरेका छौँ होइन। This is not just accounting software, this is not an ERP होइन, this is not a inside बिआईवाला product. सबै कुरालाई हामीले समेटेर एउटा बिजनेसको अपरेटिङ सिस्टमको रूपमा यसलाई विकसित गर्न खोजेको हो होइन। यो कसरी स्टार्ट भयो भने मैले ओरेकल नेटसुइटसँग त काम गरेँ सर्भिस इन्डस्ट्रीमा होइन। सबै प्रडक्टहरू टर्म्स कन्डिसन मिलेको थियो, ओरेकल मात्रै काम गरेको थिएँ होइन। बट भनौँ न, अरू पनि छन् त प्रडक्टहरू मार्केटमा टन्नै छ, स्पेसली अलिकति अलि यो एन्टरप्राइज लेभल बिजनेसेसहरू ह्यान्डल गर्न सक्ने प्रडक्टहरू होइन, जुन एकदमै कस्टली छ होइन, प्रडक्ट इटसेल्फ नै कस्टली छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्न त्योभन्दा धेरै कस्टली छ। It's like a nightmare होइन। Success rate hardly 30%, 40%।
किन, कारण?
Because it's a, अब यसलाई प्रोजेक्ट म्यानेजमेन्टको रूपमा हेर्नुपर्ने हुन्छ होइन। फेलियरमा एकैछिन आउला तपाईँको, म क्वेसनमा जान्छु है पहिला। सो हामीले के सोच्यौँ भने हामीले ठुल्ठुलो क्लाइन्टहरूलाई त हामीले सर्भिस दिइरहेछौँ, होइन, ठुलो एप्लिकेसन लगाइरहेछौँ, होइन। स्टिल जुन सोचले मैले यो इन्डस्ट्रीमा पहिलाको टेलिकम छोडेर आएको थिएँ, त्यो चाहिँ समहाउ अझै पुरा भइसकेको थिएन मेरो दिमागमा। I was not happy, I was not satisfied, होइन। मेरो मेन गोल के थियो त भन्दा मैले जो दुःख पाएको हो नि त त्यति बेला, होइन, त्यो मैले पाएको दुःख अरूले पनि पाइरहेछन्, म लेभलको कस्टमरहरू, होइन। त्यो सल्युसन दिन्छु भनेर आएको हो नि त। मेरो मेन गोल त त्यो हो नि त, होइन। मेरो मेन गोल ओरेकल नेटसुइट पनि थिएन, मेरो मेन गोल भनेर इआरपी पनि थिएन, होइन, पर्टिकुलर एउटा प्रडक्ट थिएन। मैले त्यो बिजनेसेसहरूलाई चाहिँ हेल्प गर्छु भनेर आएको, बट मैले त्यो क्याटर नै गर्न सकिनँ due to so many reasons। एउटा क्यापिटल, एउटा लङ टर्म इङ्गेजमेन्ट, किनभने एउटा इआरपी इम्प्लिमेन्ट गर्नको लागि मार्केटमा 3 महिना 4 महिनामा इआरपी इम्प्लिमेन्ट गरिदिन्छु भन्छन्, अल are bullshit. तपाईँलाई लाग्छ 2 वर्षभन्दा अगाडि?
हुँदैन, होइन। त्यो प्रमिस पनि गर्छन् र कम्पनीलाई पनि के लाग्छ कि आएर कपी पेस्ट गरेर इम्प्लिमेन्ट गरिदेऊ न, कति नै टाइम लाग्छ र के नै छ र यो। This is something मलाई एकदमै हिट गर्छ कि यो कुरा।
कतिपय कति ठाउँमा त मैले पनि यही भनेर बिजनेस लिएको छु होला, होइन। अब के भन्नु, बिजनेस लिनै पऱ्यो, होइन। यो भनेको मतलब कम्प्लिट इम्प्लिमेन्टेसन गर्ने जुन स्कोप हो, यसलाई मिथ बनाएर राखिएको हुन्छ क्या।
एकदमै।
होइन, इम्प्लिमेन्ट किन हुन सक्दैन? एक हप्तामा पनि इम्प्लिमेन्ट हुनसक्छ प्रडक्ट। त्यस्तै मसँग दुईजनाको टिम छ, होइन। मैले फ्लो एउटा सरर मिलाइदिन्छु। तपाईँको एभ्री प्रोसेस कभर गर्ने फ्लो मिल्यो भने त तपाईँको इम्प्लिमेन्ट होइन त? हो नि, होइन। तर त्यतिले मात्रै पुग्दैन। अनि त्यसलाई कम्प्लिट काम गरेर फुल्ली अर्गनाइजेसनले त्यो सफ्टवेयरलाई एडप्ट गर्ने बेलासम्म 2 वर्ष 3 वर्ष मजाले इन्भेस्ट गर्नै पर्ने हुन्छ, होइन। सो त्यसले गर्दा यो मैले खोजेको कुरा, मैले दिन खोजेको मेरो गोल अझै पनि मिट भएन। त्यसपछि मैले सोच्न थालेँ, होइन, म ह्याप्पी भइनँ म, होइन। अब किन म आफै नबनाउँ त अब प्रडक्ट, होइन? धेरै कुरा त प्रडक्टमै आएर जोडियो, होइन। एउटा प्रडक्ट कस्टली छ, अर्को प्रडक्ट कम्प्लेक्स छ, अर्को यो मार्केट बुझेको छैन, होइन। अनि अब आज मलाई फाइदा छ, म काम गर्छु उसको, भोलि मलाई फाइदा छैन, म काम गर्दिनँ, होइन। अरू पनि त त्यही हुन्छ, जति पनि पार्टनरहरू छन् उनीहरूलाई फाइदा हुँदासम्म काम गर्ने हो, होइन। भनेपछि त्यो पार्टनरले छोड्दाको दिनमा त्यो क्लाइन्टलाई के त फेरि अर्को पार्टनर पाउँछ, खोज्नु पऱ्यो यताउता। बट यो चाहिँ यो एउटा पार्टनर चेन्ज गरेर अर्को पार्टनर लगाउनु भनेको it's not easy thing, होइन। जतिसुकै बुझेको होस्, जे होस्, होइन।
त्यो ट्रान्जिसन is difficult.
Exactly, होइन। त्यो प्रोसेस त्यहाँसम्म पुग्न 2 वर्ष लागेको थियो भने अर्को पार्टनर आएर त्यो बुझ्न कति टाइम लाग्छ?
लाग्छ।
त्यसपछि त्यो बुझेर उसले त्यसलाई त्यो माथि सल्युसन दिन कति टाइम लाग्छ? It's another nightmare। So यसरी चाहिँ प्रडक्ट जन्माउँछु, मैले बनाउँछु, होइन, सर्भिसले मात्रै चाहिँ पुग्दैन रहेछ। अब चाहिँ प्रडक्ट लाइनमै छिर्नु पऱ्यो। अलिकति नलेज पनि भइसक्यो, होइन। अब एटलिस्ट हामीलाई यति बेलासम्म के थाहा भयो भने प्रडक्टमा के कमी कमजोरीहरू छ, कम्पनीहरूमा के कमी कमजोरी छ, हामीमा के कमी कमजोरी छ, एज अ इम्प्लिमेन्टेसन पार्टनर के हामी चाहिँ पर्फेक्ट हो त? होइन नि। हामीले पनि त्यो मार्केटलाई समहाउ चिट गरेका छौँ नि त, होइन। इन्क्यापेबिलिटी फालेका छौँ नि हामीले पनि मार्केटमा। जो पनि आउँछ, ए हामी पुरा सर्टिफाइड हो, हामी इम्प्लिमेन्ट गरिदिन्छौँ भनेर भनेको छ, बिजनेस लिएको छ।
हामी जे पनि गरिदिन्छ भन्ने पनि।
जे पनि गरिदिन्छु भनेको पनि छ, होइन। भनेको यो यसले अझै पनि 100% मैले खोजेको जुन गोल हो, त्यो चाहिँ मिट भएन। त्यसैले हामी प्रडक्टमै छिर्यौँ। हामीले धेरै भनौँ न, एकैचोटि इन्भेस्ट गर्ने पैसा चाहिँ थिएन, बिस्तारै हामीले कमाउँदै नै गऱ्यौँ त्यसपछि, होइन। सो अलिकति टाइम लाग्यो। अनि टाइम एउटा त धेरै एकैचोटि ठुलो टिम बनाउने पैसा थिएन, त्यसैले धेरै टाइम लाग्यो। अर्को हामीलाई बनाउँदै टेस्ट गर्दै गर्नुपर्ने थियो। हामीसँग त्यत्रो ठुलो टिम भएन बनाउन, होइन। अनि सिक्दै गर्दै गर्नु पऱ्यो नि त, टेस्ट पनि गर्दै गर्नु पऱ्यो नि त, होइन। त्यो सबै कुराले गर्दा हामीले 3-4 वर्ष लगायौँ, होइन। अनि हामीले बिजक एउटा प्राउडली भन्न सक्ने एउटा ग्लोबल स्केलको सास प्रडक्टको रूपमा हामीले यसलाई देखाएको छौँ। त्यही भिजनमा हामी अगाडि बढिरहेछौँ। लास्ट मन्थ हामीले यसलाई पाकिस्तानमा पनि लन्च गऱ्यौँ, होइन। हामी अब दुबई नेपाली इकोसिस्टम, नेपाली कम्पनीहरूको इकोसिस्टम, त्यहाँ दुबईमा मात्रै 600 जना सिइओहरू छन् नेपाली।
मैले अस्ति भर्खर थाहा पाएको। त्यही इको सिस्टममा समातेर गयो भने चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ, बुझ्न पनि सजिलो हुन्छ भनेर हामी त्यही कम्युनिटीमा छिरिरहेछौँ। अनि हामी एक दुईजनासँग पार्टनरसिपको कुरा पनि अगाडि बढिसकेको छ। हामी अब दुबई टार्गेट गरिरहेछौँ। Bangladesh is another target for us. India maybe अलिकति टफ छ, स्टडी गर्दैछौँ, होइन। अनि सो साउथ इस्ट एसियाबाट सुरु गरेर हामीलाई चाहिँ ग्लोबल लैजाने प्लान छ। प्रडक्ट हामीले इन्टरनेसनल प्रडक्टबाटै सुरु गरेको हो, सो हामीलाई प्रडक्ट इन्टरनेसनल लैजान त्यस्तो गाह्रो भएन, होइन। त्यहाँको लोकलाइजेसन यताउता, प्लस रेनड्रपमा हामीले सर्भिस बिजनेस गर्दा पनि हामीले डिफ्रेन्ट कन्ट्रीमा काम गरिसकेका भएर हामीलाई त्यहाँको नलेज चाहिँ भयो। त्यहाँको कम्पनीहरू, त्यहाँको ट्याक्सेसन, त्यहाँको कम्प्लायन्स, लोकल कम्प्लायन्स कस्तो छ, होइन, त्यहाँको कम्पनीहरूले कसरी सोच्छ, कस्तो खालको रिपोर्टिङ स्ट्रक्चरहरू चाहिन्छ, उनीहरूको वर्किङ कल्चर कस्तो हुन्छ, वर्क त्यही अनुसार बनाउने यताउता, त्यो कुराहरू हामीसँग अलरेडी थियो। So ERP is a global knowledge, सबैतिर चाहिने कुरा एउटै हो। अब बनाइ नै सक्यो भने why not we go global? यही प्रब्लम नेपालमा जुन छ, मैले त्यो कम्पनीहरू, त्यो मार्केट सेगमेन्टलाई दिन नसकेको कुरा जुन छ, यो त वर्ल्डभरि नै छ, होइन। सो किन सानो सोच बनाउने, ठुलै सोच बनाऊ भनेर।
होइन, त्यो राम्रो कुरा पनि गर्नुभयो, because बिजाक भन्नुभयो, होइन? What is its exact pronunciation के हो?
BIZAK।
अनि के भन्छ, बिजक? बिजक
भन्नुपर्ने चाहिँ बिजक हो, होइन, हुनुपर्ने। अब डोमेन नाम यताउता गर्दाखेरि नामलाई अलिकति फेन्सी बनाउनु चलन छ नि त।
बिजाक।
सो BIZAK pronounce चाहिँ बिजक नै गर्दा।
बिजक नै गर्नुहुन्छ।
हजुर।
किनकि यो भनेको त यसो प्रडक्ट सुन्दाखेरि, होइन, कि यो मल्टिपल, यो भनौँ न डिजिटल स्पेसको एउटा इकोसिस्टम भएको प्रडक्ट, एउटालाई क्याटर नगर्ने, मल्टिपल कुरालाई केटर गर्ने खालको प्रडक्ट हो। मल्टिपल उसको अर्गनाइजेसन्सलाई चाहिने सबै कुरा, उसको बिजनेसलाई चाहिने कुरा, उसको भनौँ उसले एडप्ट गर्ने कुराहरू, अनि सिस्टम एडप्ट गर्ने कुरा, प्रोसेस डिफाइन कुराहरू, अनि स्पेसली स्यास बेस। स्यास बेस अहिले सजिलो पनि छ युज गर्न, होइन। And I hope this product should go globally, होइन, बियोन्ड दुबई, युरोपमा पनि जाओस्, होइन।
Thank you.
So अब यसको लागि चाहिँ you have to have a good team पनि, होइन, because when your product is going internationally, then you should have better team. र नेपालको पर्सपेक्टिभको कुरा गर्दाखेरि मान्छे टिकाउनु एउटा कुरा म लेख्छु। अर्को डिजिटल स्पेस र डेभलपमेन्ट फिल्डमा भएको व्यक्तिहरू इजिली छोडेर बाहिर जान खोज्छन्, होइन? यस्तो कन्डिसन्समा सर्भिस इन्डस्ट्री खोल्नु भयो, how you manage that? Because service industry चल्ने नै man power, your main investment is your man power. You are building a product, एक व्यक्तिले बनाएको होला, how you have build that, होइन, कि त्यो व्यक्ति छोडिसकेपछि how this product will work? So त्यो पनि why I'm talking about our country, होइन, because यहाँ अहिले अपर्च्युनिटी पनि धेरै छैन। अपर्च्युनिटी जति जे भने नि, I could be emotional र अपर्च्युनिटी अपर्च्युनिटी छ, होइन, मोटिभेसनल स्पिच दिएर भएन, छैन, रियालिटीमा छैन। नेक्स्ट 5 इयर्समा होला, तर आजको दिनमा छैन। आजको दिनमा खाना चाहियो भने म नेक्स्ट 5 इयर्सको प्लान गरेर बस्दिनँ, मलाई आजै चाहियो। सो सिमिलरली त्यो म्यान पावर त मसँग हुनु पऱ्यो। सो यो फेजमा चाहिँ hiring process, I just want to talk कि हायरिङ प्रोसेस कस्तो थियो, के सोचेर व्यक्तिलाई हायर गर्नुहुन्थ्यो, अनि सो सस्टेन व्यक्तिलाई गराउनुहुन्थ्यो कि के थियो तपाईँको, how you manage those things?
त्यस्तो फिलोसफी त केही पनि छैन, होइन। सो हुन्छ नि, कति कुराहरू लर्निङ बाई डुइङ, फ्लोमै जान्छ भने जस्तो।
On the job training जस्तै।
यस। एउटा कुरा चाहिँ म हेर्छु हायर गर्दाखेरि मान्छेको, भनौँ न, सबैभन्दा पहिला त्यो मान्छेको इन्टिग्रिटी चाहिँ हेर्नु जरुरी छ। अब अलिकति ब्याकग्राउन्ड हेरिन्छ, होइन, अनि त्यसपछि फ्युचर प्लानहरू के छ, पास्टमा के गरिरहेको छ, होइन। अनि बाँकी अब मान्छेले टिक्ने नटिक्ने भन्ने कुरा हेर्नुहोस्, अपर्च्युनिटीको कुरा हो, होइन। तपाईँलाई मैले हायर गरेको छु, मैले दिनुभन्दा धेरै बेटर अपर्च्युनिटी तपाईँलाई अरू कसैले बाहिर दियो भने मैले तपाईँलाई बाँधेर त्यो कुरामा हामी ओपन नै हुनुपर्छ कि त म ग्रो हुन सक्नु पऱ्यो, त्यो अपर्च्युनिटीलाई च्यालेन्ज गर्न सक्नु पऱ्यो, उसको अपर्च्युनिटीलाई पाइपख।
And there I'll give.
यस, यति यो हो मेरो प्लान, यति गरौँ, यसमा यो हुन्छ भन्न सक्यो भने भयो, होइन। अर्को अब सबैजना आफ्नो बेनिफिटको लागि काम गर्ने हो।
हो, तर Employees, यो डोमेनमा इम्प्लोइ चेन्ज गर्दै गयो भने प्रडक्ट बिल्डिङमा डिफिकल्टिज आउँदैन?
Everyone. आउँछ, डेफिनेटली आउँछ, होइन।
त्यसलाई हामीले चाहिँ कोर टिम हामीले खै कसरी स्ट्रङ बनाएको छौँ।
That is
यस्तै कुराहरू गरेर कोर टिम जसले प्रडक्ट बनाइरहेको हो। अनि अब आफैले गर्नु परिसकेपछि धेरै कुरा आफैले पनि सिकिन्छ।
सिकिन्छ, होइन, समयले सिकाउँछ।
होइन, I'm also a core team, होइन।
You are a core team.
म त छोडेर जाँदिनँ।
हजुर, that's your product, you have to, होइन, यो होइन।
सो हामी काम गर्दै जाँदा जोडिन्छन् मान्छेहरू, होइन, भिजन म्याच हुन्छ, काम गर्न मजा आउँछ, एकअर्कालाई किक
आउँछ।
आउँछ, होइन, एउटाले एउटालाई मोटिभेट गरिरहेको हुन्छ, पुस गरिरहेको हुन्छ, होइन, सँगै काम गर्न मजा आउँछ। कतिपय केसमा हामीले पैसा मात्रै हेरिँदैन त्यो ठाउँमा गएर, त्योभन्दा पछाडिको कुराहरू पनि हेरिन्छ, होइन। समहाउ हामी राम्रो टिम छौँ। Luckily we are very very nice strong team, होइन। यहाँसम्म पुग्नुको मेन रिजन त टिम नै हो। एक्लैले त गरेर हुँदै हुँदैन थियो। अब त्यो बनाउने फिलोसफी र फर्मुला चाहिँ मसँग केही पनि छैन। तपाईँले यदि त्यो सोध्नु भएको भए, guys, please find out yourself.
You learn yourself when you start doing, you will learn yourself.
या, तर
Life is your best teacher.
Yeah, higher गर्दा हतार नगर्नु, बुझ्नुपर्ने कुराहरू बुझ्नु पऱ्यो, होइन। त्यो तपाईँ गफ गर्दै हुनुहुन्छ नि कसैसँग, 2 मिनटमा एउटा त्यो आउँछ, खै मलाई त आउँछ यार।
इन्स्टिङ्क्ट। इन्स्टिङ्क्ट आउँछ ल यो व्यक्ति।
हो, त्यो चाहिँ सायद हुन्छ जस्तो लाग्छ, होइन।
सबैमा हुँदैन, सबैमा हुँदैन। You lucky that you have that, होइन, सबैमा हुँदैन।
फेल भएको रिजन पनि छ। It's not that I have always succeeded on hiring, no, worse hiring पनि भएको छ। लाइफ हो, जर्नी हो, के के देख्नुपर्छ पर्छ, होइन, but We learn, we survive.
learning. Other than digital domain, होइन, जुन इआरपीको हामी कुरा गऱ्यौँ, तपाईँ अरू कुनै डोमेनमा आबद्ध हुनुहुन्छ?
छु। अरू कपल अफ थिङ्स म चाहिँ इन्भल्भ छु। मेरो लेटेस्ट एउटा नयाँ आबद्धता लजिस्टिकमा कताबाट इन्ट्रेस्ट आयो, म लजिस्टिकमा छिरेको छु। हजुर, लजिस्टिक एकदमै ठुलो बिजनेस छ भन्ने मलाई पहिल्यैदेखि नै लागिरहेको थियो। राइट टिम, अब आफ्नो सेक्टर एउटा छँदैछ, कम्प्लिटली त्यहाँबाट एक्लै सुरु गर्छु भन्ने आँट त हुँदैन, टाइम पनि पुग्दैन, होइन, फेरि जस्टिस पनि हुँदैन।
हुँदैन।
सो टिमको खोजीमा थिएँ। लक्किली मैले राम्रो टिम पाएँ। सो लास्ट फिस्कल इयरदेखि, एक वर्ष पनि भएको छैन, 8-9 महिना भयो अरे, हामीले एउटा सारथी लजिस्टिक्स भनेर एउटा लजिस्टिक कम्पनी सुरु गरेका छौँ। राम्रो गरिरहेछ। त्यसलाई पनि ग्लोबल स्केलमै लैजाने प्लान छ।
म अहिले कि नेपालभित्र लजिस्टिकको काम गर्दै हुनुहुन्छ कि?
हजुर, अहिले।
अहिले लोकली?
नेपालमा गर्दैछौँ। अहिले चाहिँ धेरै जस्तो एज अ ट्रान्सपोर्टर कामहरू गरिरहेछौँ। अब अलिकति रिटेलिङ सेक्टरको लागि तयारी हुँदैछ। म चाहिँ co-founder plus as a IT director छु त्यहाँ। अब टेक ब्याकग्राउन्ड भएको हुनाले मेरो जिम्मेवारी भनेको प्लेटफर्म डेभलप गर्ने, लजिस्टिकलाई चाहिने प्लेटफर्म। हामीले चाहिँ यसलाई टेक इनेबल्ड लजिस्टिक
लजिस्टिक प्लेटफर्म बनाउन खोज्नुभएको कम्पनी, टेक इनेबल्ड कम्पनी भनौँ न लजिस्टिक डोमेनमा।
लजिस्टिक डोमेनमा हो, टेक ड्रिभन भनौँ न। अनि बल्ल एकदम म्यासिभ स्केलमा जान सकिन्छ भनेर त्यसरी।
अहिले लजिस्टिकमा नि नेपाल बेस्ड कम्पनी छन् कि बाहिरकै कम्पनीहरू अलि बढी छन् नेपालमा या डोमिनेटिङ बढी मार्केटलाई?
नेपाल नेपाल।
नेपाल बेस्ड नै छ।
लजिस्टिकमा त्यस्तो बाहिरबाट आएर गरे। अब राइड हेलिङमा चाहिँ अहिले रिसेन्ट डेजहरूमा चाहिँ बाहिरको कम्पनीहरू को डोमिनेन्स देखिन्छ, होइन। तर स्पेसली लजिस्टिक भनेको त बियोन्ड राइड हेलिङ त जस्ट एउटा पार्ट भयो।
पार्ट भयो।
होइन, त्योभन्दा धेरै अथाह ठुलो मार्केट छ लजिस्टिकको, होइन। मलाई पनि थाहा थिएन यहाँ आउँदासम्म। म त अचम्म परेँ, एक दिन साथीहरूसँग बसेर सुनेँ, होइन, ओहो, जस्ट लजिस्टिकमा आउने इन्ट्रेस्ट थियो। मेरो ड्याडीको पनि पहिला धेरै वर्ष लजिस्टिकमा इन्भल्भमेन्ट थियो। म पनि समहाउ इन्भल्भ थिएँ, लजिस्टिक बिजनेस बुझ्थेँ, होइन। ठ्याक्क राइट टाइम आएको थिएन, राइट टिम आएको थिएन। पछि जति बेला साथीहरूसँग जोडिएँ, उहाँहरूसँग कुरा हुँदै गयो, त्यसपछि ल हेरौँ न त यसको स्केलेबिलिटी कस्तो हुन्छ, स्कोप कस्तो छ भनेर हेरेको, ओ my God.
In Nepal itself scope is huge.
Very huge.
यत्रो कम्पनी हुँदा पनि for new company also scope is huge.
एकदमै हुन्छ नि, एकदमै धेरै छ स्कोप। लाइक यति कम्पनीले गरेरै नभ्याउने स्कोप छ।
जस्ट इमेजिन गर्नु न, moving one product to another, from moving product, goods, anything from one place to another, होइन, एभ्री सेक्टरमा, होइन, तपाईँ स्मलदेखि लिएर household good, daily day to day
product आइटमदेखि लिएर हेभी इक्विपमेन्टसम्म।
हेभी इक्विपमेन्ट, इन्डस्ट्रियल इक्विपमेन्ट्स, होइन, त्यहाँसम्म जानुहोस् त, एकचोटि इमेजिन गर्नुहोस् त, कत्रो होला।
अब जस्तै अब मलाई कस्तो लागिरहेको थियो कि यो इन्डस्ट्रीमा त भए there are so many players, so many players होला, त्यसरी यो इन्डस्ट्रीमा त सम्भवै छैन कुनै न्यू प्लेयर यहाँ आएर चाहिँ राम्रो गर्न सक्छ। बट मैले नयाँ कुरा नै थाहा पाएँ, होइन, कि this industry has immense huge scope। अब एउटा कुरा भनौँ त, you're doing business, होइन, बजेट कस्तो लाग्यो तपाईँलाई? रिसेन्ट बजेट, नयाँ गभर्मेन्ट, नयाँ बजेट।
21 खर्बको बजेट हो। अब कस्तो लाग्यो भनौँ, धेरै सानो लाग्यो। भनेको लिमिटेड बजेट छ हाम्रो, होइन? 21 खर्बको बजेट चाहन्छु, 21 खर्ब चाहन्चुनको बजेट हो नि त, होइन? त्यहाँ पनि अब सिलिङ क्रस गर्यो रे, यो रे, त्यो रे, 18 अर्ब, ए 18 खर्ब हुनुपर्ने, यताउता यताउता यस्तो यस्तो कुराहरू सुन्नमा आउँछ, होइन? मलाई चाहिँ हाँसो लाग्छ। राम्रो नराम्रो भन्ने कुरा त एकैछिन साइड लगाऊँ न त, होइन? 21 खर्बको बजेट हो, is it a huge money to run a company? हामी त त्यो लेभलमा छौँ, होइन? डिस्ट्रिब्युट कसरी गरेको छ, डेफिनेटली अब त्यो पार्टमा धेरै एङ्गलहरू छ, होइन? भनेको अप्टिमम युटिलाइजेसन हो नि त बजेट भनेको त। जति छ हामीसँग, होइन, जति बनाउन सकिन्छ त्यसलाई अप्टिमम युटिलाइज गर्ने हो, जुन मलाई लाग्छ यो सरकार क्यापेबल छ त्यो गर्नको लागि, गरेको छ। धेरै धेरै राम्रो पार्टहरू पनि छ, जस्तै राम्रैसँग डिस्ट्रिब्युट गरेको छ। इम्प्लिमेन्ट हो मेजर कुरा। बजेट बन्नु नै 100% सक्सेस होइन। बजेट योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो बजेटहरू बनेको, नबने भने धेरै विज्ञहरूले बनाएको बजेटहरू थियो, होइन? अहिले होपफुल्ली एकदमै भनौँ न आश गरिएको गभर्मेन्ट छ। सायद अहिलेसम्मकै धेरै आश गरिएको गभर्मेन्ट होला, होइन? बजेट डिस्ट्रिब्युट राम्रै भएको छ भन्ने फिडब्याक पनि दिएको छ। म त्यति धेरै डिपमा त गएको छैन मेरो सेक्टर बाहेक, होइन? हेरौँ, एक्जिक्युसन हेरौँ। यो 21 खर्बलाई 2100 खर्ब कहिले पुऱ्याउने भन्नेतिर चाहिँ मेरो जहिले फोकस हुन्छ, होइन? जस्ट एउटा लिमिटेड रिसोर्स छ।
त्यो दिन पनि होला। म अहिले गभर्मेन्टले भने जस्तै सबैजना आशावादी नै छन्, होइन? अहिले एक्जिक्युसन हेर्नु पऱ्यो। मसँग 10 रुपियाँ छ, 10 रुपियाँको युज मैले के गरेँ? 100 रुपियाँ छ, 100 रुपियाँको युज मैले कसरी गरेँ? सो let's execution proper भयो भने हरेक 100% सक्सेस नआए पनि सर्टेन ठाउँमा त सर्टेन कुराहरू काज लिन्छ पनि, होइन? So let us give our new government time, होइन?
म एक दुईवटा चाहिँ म यसमा जोड्न चाहन्छु, जुन बजेटसँग रिलेटेड तपाईँले बजेटको टपिक निकाल्नुभयो। बजेटले समेट्न खोजेको र यसलाई एकदमै सेन्सिटिभ तरिकाले राम्रोसँग विचार पुर्याएर हामीले भनौँ न 21 खर्बबाट 2100 खर्ब पुग्नको लागि त फाउन्डेसन चाहियो नि त।
Foundation laid should be proper।
हजुर, त्यो फाउन्डेसन भनेको सबैभन्दा पहिला तपाईँले गभर्मेन्टलाई एकैछिन कम्पनीकै रूपमा हेर्नुहोस् न। गभर्मेन्ट पनि त एउटा अर्गनाइजेसन हेर्न सक्यो नि त हामीले, होइन? यसलाई गलत व्याख्या नलगाइयोस्, होइन? अर्गनाइजेसन हो, सबै डिपार्टमेन्ट छ, होइन? डिपार्टमेन्ट हेड्सहरू एज अ मिनिस्टर छन्, एज अ सिइओ हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, सबै सेक्टरहरू छ, होइन? Company direct organization profit making oriented हुन्छ, होइन? गभर्मेन्ट बजेट एक्जिक्युसन ओरिएन्टेड हुन्छ जहिले पनि। Government is never a profit making company, होइन? तर यो पनि एज अ अर्गनाइजेसनको रूपमा चल्नुपर्छ, होइन? हामीले अघि इआरपीको कुरा गऱ्यौँ नि, यति धेरै इआरपीको कुरा गऱ्यौँ, होइन? गभर्मेन्टलाई पनि इआरपी चाहिन्छ।
चाहिन्छ।
हामी इआरपी भन्छौँ, इन्टरप्राइज रिसोर्स प्लानिङ। गभर्मेन्टको लागि जिआरपी, गभर्मेन्ट रिसोर्स प्लानिङ भनेर भन्छौँ, होइन? जुन अहिले गभर्मेन्ट हाम्रो केसमा चाहिँ अलिकति फ्रेगमेन्टेड खालको भनौँ न, अलिकति पुरानो आउटडेटेड सिस्टमहरू छ। त्यसले गर्दा त्यसले इम्प्याक्ट पारिरहेछ, होइन? म यो कम्पनीमा किन जोड्दैछु भने कम्पनीमा राम्रो एउटा इन्जिन भएन भने तपाईँले कम्पनीलाई कसरी ग्रो गर्न सक्नुहुन्छ, होइन? कम्पनीलाई ग्रो गर्नको लागि तपाईँलाई के के चाहिन्छ? त्यो कम्पनीको इन्साइट, त्यो कम्पनीको हेल्थ चाहियो। त्यो कम्पनीको हेल्थ केमा बस्छ भन्दा त्यो सिस्टममा बस्छ, होइन?
डेटा मात्रै कलेक्ट गर्ने कुरा पनि होइन, डेटा मात्रै कलेक्ट गरेर त भएन नि त। त्यो गभर्न गर्नको लागि पनि त सिस्टम ड्रिभन गभर्न हुनु पऱ्यो नि त। ह्युमन माइन्डले र म्यानुअलले त कहिलेसम्म गरेर सकिन्छ? सक्दै सकिँदैन।
सकिँदैन।
सो यो बजेटको पार्टमा मैले एक दुईवटा पोजिटिभ पार्टहरू पनि देखेको छु जुन एड्रेस भएको छ, होपफुली हुन्छ, होइन? एट अ चुट्कीमा हुने कुरा पनि होइन यो भनेको। एउटा कम्पनीको इआरपी लगाउनलाई 2 वर्ष मिनिमम दिनुपर्छ त, हामीले गफ गरिसक्यौँ, होइन? अब गभर्मेन्ट, इन्टायर गभर्मेन्टको सिस्टम चेन्ज गर्नको लागि कति वर्ष लाग्छ होला, त्यो त लाग्छ नै, होइन? बट अहिले नगरी नहुने कुराहरू हामीले आइडेन्टिफाई गरेको दुई तिनवटा कुरा छन्, जुन अहिलेको हाम्रो फेडरल स्ट्रक्चर चेन्ज भयो कहिलेबाट, हाम्रो भनौँ न तिन तहको गभर्मेन्ट भइसकेपछि हाम्रो कन्ट्रीको फेडरल स्ट्रक्चर चेन्ज भयो। त्योभन्दा अगाडिसम्म डिफ्रेन्ट स्ट्रक्चर थियो, अहिले डिफ्रेन्ट स्ट्रक्चर छ। अहिले जुन इन्जिन युज भइरहेको छ, सिस्टम गभर्मेन्टले युज गरिरहेको छ, त्यो त्यति बेला बनेको इन्जिन थियो, त्यति बेला बनेको इन्फ्रास्ट्रक्चर थियो, होइन? त्यो इन्फ्रास्ट्रक्चरमा यो थ्री लेयर गभर्मेन्टको परिकल्पना गरिएको थिएन, जस्ट वान लेयर गभर्मेन्ट थियो, त्यो अनुसारले बनाइएको थियो। जस्ट यो टुक्रा हुने बित्तिकै अब three governments are not connected to each other, होइन? तपाईँले अब कस्तो एक्जिक्युसन एक्सपेक्ट गर्न सक्नुहुन्छ यो केसमा? कनेक्ट नै छैन, कतिको म्यानुअल कामहरू होला, होइन? अनि कुनै पनि बजेट एक्जिक्युसनमा जानुभन्दा अगाडिको त्यो प्रोसेसहरू यताउता सबै यही त हो नि, होइन? अर्थ मन्त्रालयले बजेट बनायो, ट्रेजरीले त्यसलाई म्यानेज गर्छ, होइन? एसेट म्यानेज गर्नुपर्ने ठाउँहरू छ, होइन? सिभिल सर्भिसेसको ठाउँहरू छ, होइन? स्यालेरी बाँड्नु पऱ्यो, यताउता हायर गर्नु पऱ्यो, सबै कुराहरू छ। प्रोजेक्ट म्यानेजमेन्टको पार्ट छँदैछ, होइन? यत्रो बजेटले भनौँ न पञ्चवर्षीय योजना, यो त्यो यताउता जति पनि प्लानिङहरू छ, यो त सबै प्रोजेक्ट त हो नि, होइन?
सबै प्रोजेक्ट।
यो प्रोजेक्टहरू म्यानेज हुनु पऱ्यो। यो प्रोजेक्ट भन्ने बित्तिकै सबैभन्दा ठुलो एक्सपेन्डिचर यही प्रोजेक्टमा छ, होइन? रेगुलर हुने एक्सपेन्डिचर त ल ओके, एउटा सिस्टम नै बनिसकेको छ अहिलेसम्म, पेरोल बनाउने हो, पठाउने हो, अरू अरू के के शीर्षकहरू छ, सबै मजाले त्यसको लागि सिस्टम डिपार्टमेन्ट पनि होला, सबै होला। कम्प्लेक्स एक्सपेन्स कहाँनिर हुन्छ त भन्दा प्रोजेक्ट, होइन? त्यसको टेन्डरिङ प्रोसेस आरएफपीबाट जानु पऱ्यो, कम्प्लेक्स छ टेन्डर प्रोसेस। त्यसको लागि इजिपी भनौँ न, अहिले यो पिपिएमओ अन्तर्गत इजिपी छ, अनलाइन बोलपत्र भनौँ न, त्यहाँबाट आउनु पऱ्यो, बिड सेलेक्ट भएर आउनु पऱ्यो। सेलेक्ट भएर आइसकेपछि त्यसको अवार्डिङ प्रोसेस भयो, अवार्डिङ प्रोसेसपछि प्रोजेक्ट अवार्ड भयो, प्रोजेक्ट अवार्ड भइसकेपछि फाइनेन्सियल्स इन्भल्भ भयो त्यहाँ, होइन? जस्तै अब बिड सेक्युरिटीदेखि लिएर पर्फर्मेन्स ग्यारेन्टी, अनि त्यसपछि भेन्डरलाई एडभान्स दिने कुराहरू, पर्फर्मेन्स बेसमा पेमेन्ट गर्ने कुराहरू, माइलस्टोन बेस, प्रोजेक्टलाई त माइलस्टोन बेसमा पेमेन्ट दिने चलन छ। त्यो प्रोजेक्टको maker and checker, contract scope complete भयो कि भएन, स्कोप अनुसारको बजेट खर्च भएको छ कि छैन, बजेट खर्च हुँदाखेरि, होइन, त्यो बजेटसँग अलाइन छ कि छैन, होइन? यस्तै गरी अब त्यसमा एसेट चाहिन्छ, अरू कुराहरू चाहिन्छ। यो सबै कुराहरू मैले अहिले जति भनिरहेको छु, यो सबै छुट्टा छुट्टै सिस्टमले ह्यान्डल गर्छ।
अहिले?
Yes, they are not talking to each other.
And which is not at all good, होइन? एउटा एक अर्कासँग भनौँ न, एक अर्कासँग एउटा टनलिङ रूपमा चाहिँ एउटा प्रपर इकोसिस्टम बनाएर काम गर्नुभयो सिस्टमले।
Not at
एउटामा केही थाहा हुँदाखेरि होल सिस्टमले थाहा पाउनु पऱ्यो के भइरहेछ, सो that तर त्यसले त जनताको पनि काम सजिलो बनाउँछ नि त। We are going, हामीले नै हेरौँ न, सानो सानो एउटा सर्भिस हुनेछ त, तपाईँको नगरपालिका होस् या तपाईँको गाउँपालिका होस्, त्यहाँबाट सर्भिस लिने कति झन्झटिलो छ क्या। सानो सानो कुरा पनि झन्झटिलो छ। एउटै डकुमेन्ट हरेक ठाउँमा माग्छ, एउटै फर्म हुन्छ, एउटै कुरा 10वटा डकुमेन्टमा लेख्नुपर्छ। हामीलाई पनि एउटा फ्रस्ट्रेसन नै हो। यो गभर्मेन्टबाट, यो गभर्मेन्टले यो डिजिटल रिफर्मको पनि कुरा गराएछ नि त, यो चाहिँ चेन्ज हुन आवश्यक छ। मैले पनि यो एकदमै इम्पोर्टेन्ट कुरा नै
मलाई खास लागेको दुईवटा कुरा छ यसमा, सरी मैले काटेँ, अलिकति सकाउनु बाँकी थियो यसमा। भनौँ धेरै अगाडिदेखि नै मैले कम्प्लेन त भनेँ, होइन, तर पोजिटिभ पार्ट पनि त भन्नु पऱ्यो नि त, मैले बुझेको अहिलेसम्म जानेको। यसमा डोनर एजेन्सीहरूको पनि फन्डिङ छ, होइन? गभर्मेन्टले अहिले दुईवटा पार्टमा यसलाई लगिरहेको छ, एउटा डिजिटल गभर्नेन्स भनेर, एउटा पिएफएम रिफर्म भनेर, होइन? पिएफएम रिफर्म भनेर public financial management, PFM reform. यो भित्र अघि मैले जति भनेँ गभर्मेन्टले आफ्नो इन्जिनको कुराहरू चाहिँ सबै यसमा पर्छ भने डिजिटल गभर्नेन्समा गभर्मेन्ट पब्लिकसँग कनेक्ट हुने सिस्टमहरू जुन तपाईँले अहिले भर्खरै भन्नुभयो, जस्तै हामी जन्म दर्ता गरायौँ, होइन? हाम्रो वान वे इन त भइसक्यो नि त, होइन? अब फेरि अर्को ठाउँमा गएर जन्म दर्ताको पेपर लिएर जानु नपरोस् न,
अहिले त परिरहेछ।
एक्ज्याक्टली, यो पार्टको प्रोजेक्ट चाहिँ डिजिटल गभर्नेन्स अन्तर्गत अहिले गभर्मेन्टले चाहिँ यो दुइटा प्रोजेक्ट प्यारलली लैजाने प्लान देख्छु म है बजेटमा, होइन। यसको लागि फाइनेन्सियल एक्टिभिटिज पनि भएको अलिकति सुनिन्छ। तपाईँले सुन्नुभएको थियो, नेपाल गभर्मेन्टले योभन्दा अघिल्लो इन्टरिम गभर्मेन्ट भएको बेलामा, अर्थमन्त्री हाम्रो रामेश्वर खनाल भएको बेलामा एडिबी र एडिबी प्लस वर्ल्ड ब्याङ्क गरेर त्यहाँ भनौँ न एउटा राम्रो एग्रिमेन्ट भएको छ, एउटा लोन साइन भएको छ।
केही रिलेटेड?
पिएफएम, हजुर, पिएफएम रिफर्मको लागि एउटा 100 मिलियन डलरको लोन एडिबीले सहयोग गर्दैछ, प्लस डिजिटल गभर्नेन्स भनेर 90 मिलियनको लोन, जसमा वर्ल्ड ब्याङ्कले लिड गरिरहेछ 50 मिलियन डलर र एडिबी 40 मिलियन डलर गरेर, त्यो चाहिँ डिजिटल गभर्नेन्स भनेर यो दुईवटा फन्ड। यो त्यस्तो सिग्निफिकेन्ट एमाउन्ट त होइन, होइन, जुन जुन हामीले एचिभ गर्नुपर्ने हो त्यो कुरालाई यतिले एचिभ त गर्दैन, but definitely this is स्टार्ट।
एउटा पेस त दिन्छ।
यदि यो राम्रोसँग, भनौँ न, अबको यो गभर्मेन्टले अहिलेको फ्रेगमेन्टेड सिस्टमहरू, यसले गर्दा भएको बाधा अड्कनहरू र यसले रोकेको, ग्रोथलाई रोकेको कुराहरूलाई आत्मसात गरेर यसलाई एकदम स्मार्टली, एकैचोटि एचिभ गर्न सकिँदैन सबै, मेबी पाइलट प्रोजेक्ट, मेबी एउटा प्रदेशबाट हुनसक्छ, लोकल गभर्मेन्टबाट अर एउटा मिनिस्ट्रीबाट सुरु गरेर, होइन। एकैचोटि त चेन्ज गर्नु हुँदै भएन, डिजास्टर हुन्छ। बाँकी कुराहरूलाई एकअर्कासँग इन्टिग्रेट गर्ने प्रोसेस, प्लस कुनै एउटा सेक्टरबाट चाहिँ थ्री टियर गभर्मेन्ट नै हुन सक्ने गरी एउटा, भनौँ न, न्यू आर्किटेक्चर डेभलप गरेर लग्यो भने चाहिँ, अनि यो न्यू आर्किटेक्चरमा जो जुन सिस्टम डेभलप भएको हुन्छ, त्यो एउटा सेक्टरबाट टेस्टेड भइसकेपछि त्यो सटलक्कै इम्प्लिमेन्ट गर्यो भने अनि एभ्रिथिङ कनेक्टेड। त्यसपछि के हुन्छ त फाइदा भन्दा, मैले एउटा एकचोटि लिङ्कडिनमा पोस्ट गरेको थिएँ, I don't know, त्यो मेरो पब्लिक एकदमै रेयरली गर्छु म, होइन। त्यो अलिकति त्यो त्यो देखेर चाहिँ मलाई एकदम दिक्क लागेको थियो, त्यही भएर त्यो पोस्ट गरेको थिएँ। यो महालेखा परीक्षकले, they are the government auditors, right?
Yes.
Checkers, होइन। यत्रो ठुलो ब्रिफ केसमा फाइनेन्सियल कन्सोलिडेसन भनेर, होइन, पुरा एउटा इभेन्ट गरेको जस्तै गरी सेरेमनी, एउटा सेलिब्रेसन, ब्रिफ केसमा ल्याएर डकुमेन्टहरू ह्यान्डओभर गरेको पिक्चर देखेँ मैले लिङ्कडिनमा, होइन। म यस्तो यस्तो हेरेँ, होइन, अनि लाइक अब यही सेक्टरमा काम गरेको भएर होला, त्यो कुराले चाहिँ हिट हान्यो कि मलाई, होइन। Was that the right thing to do भने जस्तो क्या, होइन। जब कि त्यो यदि यो हामीले अहिले गफ गरेको कुरा, जुन एचिभ गर्नुपर्ने कुरा, यो कति कन्ट्रीहरूले पहिले एचिभ गरेर धेरै अगाडि पुगिसक्यो, होइन। त्यो रिपोर्टले त्यो पेपरमा त्यत्रो बनाएर दिएको छ, कसले पढ्ने, कहिले पढ्ने, के गर्ने, होइन। त्यो सबै रिपोर्ट त सबैको ड्यासबोर्डमा रियल टाइममा पुग्नुपर्ने कुरा होइन र भने?
हो, हुनुपर्ने।
होइन, प्राइम मिनिस्टरको आफ्नै ड्यासबोर्ड टक्क यसरी हेर्दाखेरि उसले हेर्नु आफ्नो केपिआई के हो, होइन, फाइनेन्स मिनिस्टरको आफ्नो केपिआई के हो, एभ्री डे के भइरहेछ, रियल टाइममा के भइरहेछ, कुन प्रोजेक्ट रेड अलर्टमा छ, कुन प्रोजेक्ट हेल्दी छ, कुन के छ, होइन। अब सिभिल सर्भिसकोले हेर्नुपर्ने त्यही, होइन, like okay, what's the next month's cash burn plan गर्नुपर्ने कुरा, होइन। सब त्यो भनौँ न, हामी त्यसरी छौँ। किन त्यो गर्नु परेको छ, त्यो ब्रिफ केसमा एज अ सेरेमोनी किन सेलिब्रेट गर्नु परेको छ त्यसलाई भन्दा हामीसँग प्रपर सिस्टम नभएर, होपफुली।
अनि this government has promised also digital रिफर्ममा काम गर्छ, होइन। Let's forget about the past. फ्युचरमा चाहिँ let us assume that this government will do.
So
अनि एज्युम मात्र होइन, यत्रो यति धेरै मत लिएर, होइन, एउटा बहुमतको सरकार यत्रो वर्षपछि आएको छ, होइन। I don't remember पहिला कहिले आएको थियो, होइन। This government should do good, होइन। It has all public support, होइन, because एउटा proper execution of budget will generate a good, भनौँ न, इम्प्लोइमेन्ट अल्सो। टेकमा पनि Nepal has great potentials, there is lot of talented brain, होइन, जुन ड्रेन भइरहेछ नेपालबाट बाहिर। सो गभर्मेन्टले त्यो कुरा पनि बजेटलाई एक्जिक्युट गर्नु, तर एक्जिक्युट यसरी गर्नु कि त्यसले इम्प्लोइमेन्ट पनि क्रिएट होस्, हामी चाहिँ ग्लोबल एक्सपोर्ट गर्ने खालको सफ्टवेयर पनि होस्, र plus entrepreneur like you people, government has to bring some better policies, even better policies, जुन फन्डको लागि हामी ब्याङ्क यताउता होइन। If you have potential, Government should invest, होइन? सो त्यो जबसम्म आउँदैन नि, ट्रान्जिसन जति भने नि आउँदैन। So that has to come, that has to be there. So let's
Let's hope for the best.
Let's hope for the best.
हामी आफ्नो पार्ट गर्नु होइन?
गर्ने इमान्दारीको साथ। एन्ड
किनभने एकजनाले अथवा एउटा सेक्टरले, एउटा व्यक्तिबाट बन्ने कुरा होइन। तपाईँ हामीले आफ्नो काम मजाले राम्रोसँग गरिदियौँ भने त्यसको कोलाबोरेटिभ इफोर्ट
इफोर्ट चाहिँ ओभरअल कन्ट्रीको लागि फाइदाजनक नै हुनेछ र हुन्छ पनि। We just missed, होइन? I wanted to know from your side, होइन, कि मलाई चाहिँ कुनै बिजनेस गर्नु छ अहिले, होइन, right now I'm thinking, होइन, मसँग पुरा प्लान रेडी छ, I need to do this business, होइन, maybe of tech sector, maybe of transportation sector, होइन, maybe of medical sector, होइन, and I'm not experienced, होइन, or I have not done the business before, and you are experienced. Suppose as a mentor, होइन, what you want to suggest, होइन, for the new entrepreneur? Basic कुरा अभियसली त्यो लडेर नै सिक्ने हो, तर एउटा हुन्छ नि, you have failed 100 times त ल, you will also fail, but 50 times, 50 times त आई यो पाथ, यस्तो पाथमा जाउँ न, लड्न त लड्छौ नै, तर मभन्दा कम कम।
अब भनौँ न, सबैभन्दा पहिलो कुरा, म यदि उद्यमी बन्छु अथवा मैले बिजनेस गर्छु भन्नको लागि सबैभन्दा पहिला त इच्छा शक्ति नै चाहियो। प्रडक्ट पछिको कुरा हो।
Self belief.
त्यो एकदम दृढ सङ्कल्प चाहियो, होइन? त्यो हुन्छ नि, एकैछिनको फेन्सीवालाले हुँदैन, होइन? रेडी हुनु पऱ्यो। लाइक तपाईँले नै भन्नुभयो, 100चोटि लड्नको लागि, 1000चोटि लड्नको लागि रेडी हुनु पऱ्यो र एभ्री टाइम लडेर उठेर टकटकाउन सक्ने क्षमता बोक्नु पऱ्यो, होइन? त्यति नराखिकन हुँदै हुँदैन, होइन? कुनै पनि पार्टमा पुगेर मैले भनौँ न, त्यो एकदमै यो दृढ सङ्कल्प नराखिकन यो जम्प गर्नु बेकार छ। Waste of time, waste of money. सबैभन्दा ठुलो कुरा वेस्ट हुन्छ एउटा कन्फिडेन्स, होइन? त्यसपछि अरू पछिको लागि पनि ह्याम्पर गर्छ त्यसले। अनि त्यसपछि बल्ल के बिजनेस गर्ने भन्ने पार्टमा आउनु पऱ्यो, होइन? सायद तपाईँले यो पनि सोध्न खोज्नु भएको थियो होला।
के बिजनेस?
के बिजनेस गर्ने भनेर। अब यति धेरै कुराहरू छ, मैले ठ्याक्कै यो बिजनेस नै राम्रो हुन्छ अथवा यो बिजनेस गर्नुपर्छ भन्ने कुरा चाहिँ कहीँ पनि त्यस्तो छैन, होइन? राइट हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो कुनै पनि बिजनेस रङ हुँदैन अनि कुनै पनि बिजनेस सानो हुँदैन। यो कुरा सबैले भन्छन्, सबैलाई थाहा पनि छ, सबैलाई थाहा छ। यसलाई म कसरी जस्टिफाई गर्छु भने तपाईँ सियो जुन छ नि, होइन?
सियो।
होइन, यो सियो यत्रो सानो प्रोडक्ट मेबी 20 पैसामा बन्छ होला, आउँछ होला, होइन? टेस्ला गाडी अथवा ठुलो गाडी 1 करोड 20 लाख रुपियाँमा आउँछ। अब बिजनेसलाई ठुलो र सानो कसरी भन्ने भनेर मैले कम्पेयर गर्नु खोजेँ। यो सियो बनाउने कम्पनी बिलियन्स डलरको कम्पनी छैन र?
छ।
होइन?
यो त one of the great invention नै हो एक हिसाबले सियो चाहिँ।
होइन, मैले भनेको अब मैले ठ्याक्कै यही प्रडक्ट भनेर लिस्ट आउट चाहिँ गर्नु हुँदैन। मैले सोचेको मेरो लागि हुनसक्छ, होइन? तर म के भन्न चाहन्छु भने बिजनेस के गर्ने भनेर दिमागमा ल्याउनुभन्दा अगाडि दुईवटा कुरा चाहिँ माइन्डमा राख्नु एकदमै जरुरी छ। बिजनेस हेज टु बी, होइन, सक्सेस हुने हो तपाईँलाई एकदमै, त्यसपछि त सक्सेस हुने हो। त्यसको लागि सक्सेस भनेको ग्रोथ हो, ग्रोथ भनेको मनी हो, होइन? गर्दै जानु पऱ्यो नि त। कस्तो खाले बिजनेस चुज गर्ने भनेर प्रडक्ट चुज गर्नुभन्दा अगाडि यो दुइटा कुरालाई दिमागमा राख्ने। Business has to be either essential or entertaining. है, तपाईँ चुज गर्दा यसरी चुज गर्नु पऱ्यो, जे जे पनि चुज गर्नुहुन्छ। अब मेरो केसमा हेर्नुभयो भने म अहिलेसम्म म चाहिँ यो फर्स्टमा छु, एसेन्सियल।
एसेन्सियलमा।
होइन, मलाई इआरपी सर्भिस प्रोभाइड गर्नु थियो, एसेन्सियल बिजनेस। त्यसैमा मैले प्रडक्ट बनाएँ बिजक, एसेन्सियल। लजिस्टिकमा म छु अहिले।
एसेन्सियल।
एसेन्सियल, होइन? अरू प्लानहरू पनि छ, म एग्रिकल्चर पनि प्लान गरिरहेको छु, अरू पनि छ। धेरै पहिलादेखि नै मलाई एग्रिकल्चरमा पनि इन्ट्रेस्ट छ, होइन? That is also essential. Maybe entertaining पार्टमा चाहिँ म अझै पुगेको छैन, मेबी फ्युचरमा पुग्छु होला। सो यो दुइटा कुरा बिक्ने कुरा, होइन? त्यसपछि अब सेक्टर चुज गर्नु पऱ्यो। त्यो चुज गर्नको लागि पहिला आफूले आफूलाई सोध्नु पऱ्यो, होइन? इनलाइन त भइन्छ नि त।
मलाई सानैदेखि टेकमा इन्ट्रेस्ट थियो। त्यसले मलाई हेल्प गर्यो, मेरो इन्ट्रेस्ट केमा छ, मेरो हबी के हो भन्ने कुराहरू, होइन? कसैलाई स्पोर्ट्सतिर हुन्छ होला, स्पोर्ट्समा पनि ठुलो बिजनेस गर्न सकिन्छ, होइन? कसैलाई हुन्छ नि, केही प्रडक्ट प्रड्युस गर्नको लागि, केही नयाँ कुराहरू इन्भेन्ट गर्नको लागि इन्ट्रेस्ट हुनसक्छ।
म्यानुफ्याक्चरिङतिर।
Yeah, they can explore manufacturing, other things, blah blah blah, होइन? म जस्तै कोही हुन्छन्, सर्भिस मनपर्छ भन्ने कुराहरू, होइन? सर्भिसमा धेरै थाउजन्ड्स अफ आइडियाजहरू हुनसक्छ। सो म चाहिँ यही भन्न चाहन्छु, if you want to make money, if you want to grow, if you want to make a big business, first think money. Money सोच्नुभन्दा पहिला बिक्छ कि बिक्दैन सोच्नु पऱ्यो। बिक्छ कि बिक्दैन सोच्नु अगाडि एसेन्सियल हो कि होइन, एन्टरटेनिङ हो कि होइन, कि त एसेन्सियल हो कि त एन्टरटेनिङ हो, यो दुइटा कुरा बिक्छ।
त्यो सोच्नलाई या त्यो बुझ्नलाई आफूलाई बुझ्नु पऱ्यो, पहिला आफ्नो बारेमा बुझ्नु पऱ्यो। किनकि तपाईँले फ्यान्सी कुरा गर्नुभयो, अभियसली बिजनेस त यो बिजनेस ल आजकल डिजिटल स्पेसमा यति धेरै टिकटक, इन्स्टाग्राम, फेसबुक भएभरका रिल्सहरूमा यो प्रडक्ट बेचिरहेछ ले, प्रायः त्यसले चाहिँ अलिक इन्फ्लुएन्स गरिदिन्छ कि व्यक्तिलाई, स्पेसली जुन भर्खर भर्खर पास आउट हुनुहुन्छ, होइन, भाइ बहिनीहरू, होइन? सो त्यसले पनि गर्छ। तर हो, राइट थिङ होइन कि एसेन्सियल कि एन्टरटेनिङ। मलाई I'll take this both word, मलाई एकदमै राम्रो लाग्यो।
मलाई कसैले भनेको थियो, होइन, लिए त्यो मैले अहिलेसम्म लेखिरहेको छु कि यो कुरा।
Nobody has said in this, होइन? कसैले मलाई सोलरमा गर, कसैले मलाई इनर्जी सेक्टरमा गर, कसैले मलाई यो मेडिकल इक्विपमेन्ट प्रडक्टमा गर, but the division essential and entertaining, this is something new.
Product आफैले चुज नगरिकन हुँदै हुँदैन। प्रडक्ट आफैले चुज गर्नुपर्छ, होइन? र जुनसुकै प्रडक्ट, होइन, म त यस्तो देख्दै ठुलो र सानो भन्ने देख्दै देख्दिनँ अर स्कोप। त्यसपछि त्यसलाई कत्रो बनाउने भन्ने कुरा आफ्नो कुरा हो, कसरी गर्ने भन्ने कुरा आफ्नो कुरा हो, होइन? त्यसमा किक आउनुपर्छ। त्यो आफैले कसैले यो प्रडक्ट गर, यो बिजनेस गर, राम्रो हुन्छ भनेर त्यसको पछाडि गयो भने म त्यहाँ सक्सेस देख्दिनँ। त्यो मान्छे कन्भर्ट भएर साँच्चीकै त्यसलाई मन पराउन थाल्यो, साँच्चीकै त्यो कुराले किक दिन थाल्यो, that is another thing, होइन? बट
एडुकेसन कतिको इम्पोर्टेन्ट छ? म किन सोधेँ, +2 गरेर नै बिजनेस थाल्न थाल्छ, होइन, स्टार्ट गर्नुहुन्छ, होइन, सक्सेस पनि हुन्छ, हुँदैन। तर तपाईँको लागि एडुकेसन, तपाईँले नै हायर गर्दाखेरि एडुकेसन तपाईँलाई इम्पोर्टेन्ट लाग्छ कि लाग्दैन? र बिजनेस गर्दाखेरि एडुकेसन?
हायरलाई सेकेन्डमा भन्नुभयो है, म फर्स्टको एन्सर
फर्स्ट, because किनकि हायर गर्दाखेरि कति केही कम्पनीहरूले के सोच्छ कि मलाई स्किल हेर्छु, मलाई मतलब छैन एसएलसी पास होस्, 11 पास होस्, उसले काम गर्न सक्छ, उसँग राइट एटिट्युड छ भने I hire them. त्यस्तै बिजनेस गर्नलाई मैले त एउटा, किनकि अनएडुकेटेड पिपलले पनि बिजनेस गरेर billions of dollar of business कमाएको पनि छ globally. There is lot of examples, होइन? What you think for it?
फर्स्टमा हामी एजुकेसनलाई डिफाइन गर्नुपर्छ अब, होइन? What is education? Is it that we are comparing with the certificate or is it that we are talking about the knowledge? What is the education that you are talking about?
अब नेपाल पर्सपेक्टिभमा त it's certificate, acquiring skill एकदमै कम छ, होइन? जो एकदमै ब्रिलियन्ट छ, अभियसली उसले स्किल एक्वायर गरेर आउँछ। स्किल म्याटर्स the most, होइन? तर यहाँ त तपाईँले पनि फर्मल एडुकेसन लिनुपर्छ, मैले पनि फर्मल एडुकेसन, you know कि नेपालमा चाहिँ के पाउँछ, सिम्पल।
सो मैले यो किन भनिरहेको भने एजुकेसन र सर्टिफिकेटलाई मिक्स गरेर बुझ्ने गरिन्छ क्या हामीले। यो दुइटा कुरालाई छुट्याउनु जरुरी छ पहिला। यदि यो दुइटा कुरालाई छुट्यायो भने मैले तपाईँको एन्सर गर्दा, yes, education is the life. Without education you are nobody, होइन? I'm nobody without education. हामी एनिमल भइहाल्यो नि त्यसपछि त।
तपाईँले भनेको धेरै मान्छे एडुकेटेड होइन है, फेरि धेरै मान्छे एडुकेटेड हुँदैन हो। तर अब एडुकेसनलाई सर्टिफिकेट, ल सर्टिफिकेटसँग म जोड्न चाहन्न।
मैले चाहिँ नलेज नलेज स्किलसँग जोड्न चाहेँ मैले, होइन?
स्किलसँग नै जोड्न चाहेँ।
म यतापट्टि एकाडेमिक सर्टिफिकेटतिर गइनँ। यसको पार्ट पनि म भन्छु, धेरै फाइदाहरू छ। मैले I'm not promoting हुन्छ नि यो ड्रप आउट एन्ड अल, यो प्रमोट गर्न खोजिरहेको चाहिँ होइन, होइन?
नपढ भनेर।
बट पहिला एजुकेसनलाई चाहिँ हामीले एजुकेसन भनेको के हो? तपाईँले मलाई टेक फाउन्डर भनेर चिन्नुहुन्छ नि। I did not go IT college. I do not have any IT certificate. I'm running IT company.
And multiple companies, and still I have so many plans to continue in this industry itself. होइन? Yes.
You enjoy the process.
Yes, I enjoy the process. I learn.
And you are learning every day.
Yeah, I learn, and that is achievable.
That is achievable.
होइन, अब एचिभ म के गर्न सक्दिनँ भन्दा मैले सर्टिफिकेट एचिभ गर्न सक्दिनँ, जुन मेरो केसमा अहिले चाहिएको छैन।
चाहिएको।
बट अब चाहिने कुरा भन्छु, मलाई कहाँनिर गाह्रो भइरहेछ, होइन? अघि हामीले पिएफएम रिफर्मको कुरा गऱ्यौँ है। म एकदमै एक्टिभली लागिरहेको हो। म आफूले आफूलाई एज अ पिएफएम एडभोकेटको रूपमा लिन्छु। होइन, हामीले एउटा वर्कसप पनि गऱ्यौँ रेनड्रपबाट, होइन? यो जेन्जी आन्दोलन हुनुभन्दा अगाडि हिल्टन धेरै अग्लो थियो, धेरै राम्रो थियो। हिल्टन होटेलमा वान डे वर्कसप गऱ्यौँ हामीले। त्यो वर्कसपमा चाहिँ हामीले गभर्मेन्टको सेक्रेटरी लेभलको सचिव, सहसचिव, जोइन्ट सेक्रेटरीहरू, स्पेसल्ली यो पिएफएम रिफर्मसँग आबद्ध, स्पेसल्ली अर्थ मन्त्रालयसँग रिलेटेड, प्लस हामीले प्रदेशबाट प्रदेशको सचिवहरूलाई पनि बोलाएको थियौँ, होइन? हामीले
यो program.
Yes, one day program.
Workshop थियो कि?
वर्कसप थियो। त्यसमा मलाई साथ दिनुभएको थियो क्यानेडियन कम्पनी, दुई तिनवटा कन्ट्रीबाट साथीहरू आउनुभएको थियो, होइन? अनि उहाँहरूसँग मिलेर मैले यो वर्कसप गरेको थिएँ। हामीले यहाँको सबै मेहनतहरू चाहिँ मैले गरेँ। अनि त्यसपछि हाम्रो त्यो वर्कसपको मेन उद्देश्य भनेको चाहिँ यही पिएफएम रिफर्म, यो अघि हामीले जुन कुरा गऱ्यौँ, होइन, त्यो चाहिँ कस्तो हुनुपर्छ त, होइन? अनि हाम्रो भनौँ न अहिलेको ब्युरोक्राट्सहरूले त्यसलाई कसरी हेर्नु भएको छ भन्ने पार्टको कुराहरू थियो। त्यो वर्कसप हामीले रिसर्च गरेर अहिलेसम्मकै सिनारियोहरू कलेक्ट गरेर हामीले बनाएको थियौँ। त्यसमा पेफा अनि यताउता सबै धेरै स्टडीहरू छ, होइन? त्यसको सुरुको रोड म्याप बनाइएको छ 2016-17तिर, होइन? पिएफएम रिफर्मको रोड म्याप 2023मा त्यसको एन्ड स्टेट प्लस फर्दर रेकमेन्डेसन्सहरू स्टडी गरिएको छ। धेरै स्टडिजहरू छ। सबै त्यसलाई लिएर हामीले सिचुएसन एनालाइज गरेर अबको पिएफएम रिफर्म चाहिँ यस्तो हुनुपर्छ, हामी कहाँ छौँ, तपाईँहरूले के सोच्नु भएको छ भनेर एउटा ओरिएन्टेसन टाइपको वर्कसप थियो, होइन? अनि यही रिलेटेड मैले अपर्च्युनिटीहरू अरू पनि भेटेको छु, जस्तै एडिबीमा एज अ कन्सल्टेन्ट को रूपमा मैले काम गर्नु पऱ्यो भने अथवा वर्ल्ड ब्याङ्क अथवा अरू कुनै ठाउँहरूमा अथवा गभर्मेन्टमै, होइन, एज अ पिएफएम एडभोकेट मेरो आफ्नो प्रोफेसन छोडेर, होइन, मैले देशलाई माया गर्छु भन्ने हो भने त म त्यता पनि जाने इच्छा त राख्छु नि त, होइन? म as a citizen
You have all rights.
Yeah, I have all right to approach, plus as a citizen भनौँ न, मैले केही कुरा कन्ट्रिब्युट गर्न सक्छु मेरो लेभलबाट, मेरो अलिकति नलेजले भने why not भन्ने पार्टमा हुन्छ नि। बट त्यहाँ म जान सक्दिनँ because मलाई सर्टिफिकेटले रोक्छ।
Because त्यसमा सर्टिफिकेटले रोक्छ, सही कुरा गर्नुभयो, होइन? अदरवाइज त
एकचोटि एडिबीले कन्सल्टेन्टको भ्याकेन्सी खोलेको थियो कि है, I was so fit, होइन, बट दुईवटा लाइनमा चाहिँ आउट भएँ म। अरू अरू सबै लाइनमा चाहिँ म फिट भएँ, होइन?
सो यदि टेक इन्डस्ट्रीमा अशोक न्यौपाने टेक इन्डस्ट्रीमा नभइदिएको भए या अरू कुनै अर्को इन्डस्ट्रीमा एक्सप्लोर गर्न इच्छा छ कि यो इन्डस्ट्री पनि मेरो इच्छा छ तर मैले गर्न समयले केही कारणवश तपाईँले गर्न सक्नु भयो, अहिले you are not into that field भने के यस्तो डोमेन हुन्थ्यो जुन तपाईँले सेलेक्ट गर्नुहुन्थ्यो?
यसको लागि पनि मेरो फर्स्ट ई नै छ, एसेन्सियल। मलाई यो टेकमा आउनुभन्दा अगाडिदेखिको इच्छा हो यो। मलाई एग्रिकल्चरमा आउने इन्ट्रेस्ट।
Okay, that is
एकदम कस्तो इन्ट्रेस्ट छ भने भूत जस्तो इन्ट्रेस्ट। समहाउ आउन सकिरहेको छैन, होइन? ट्राई नगरे पनि होइन, गरिरहेको छु, अझै पनि ट्राई गरिरहेको छु। I'm still making some plans, but धेरै कुरा प्लेटमा राख्दाखेरि अलि भनौँ न त्यो पनि गाह्रै हुन्छ। But in future hopefully you can see me यदि अदर देन टेक, होइन भने अब टेक त छोड्ने कुरा त हुँदैन, लागि नै सक्यो, होइन? If anything else beside tech, you can see me in agriculture.
You grow in agriculture, we'll do podcast again with you. एग्रिकल्चरमा पनि टेक छिराएको त छ नि, होइन? क्रप्सहरूको हेल्थ।
अफकोर्स, अब मेरो डिएनए नै टेक भइसक्यो, म त टेक लिएर नै जान्छु।
सो एग्रिकल्चरलाई पनि टेक ड्रिभन त बनाउन सक्यो नि त।
हजुर।
अहिले त के भन्छ, यो लिएर एग्रिकल्चर त अब मलाई के लाग्छ कि अरू सब बिजनेस वर्ल्डमा कोल्याप्स भए पनि एग्रिकल्चर भनेको this is bread and butter for everyone, farming, agricultural.
This is why I want to come to agriculture. पहिलेदेखि यसलाई मैले एज अ बिजनेसको रूपमा अहिलेसम्म सायद लिएकै छैन। त्यही भएर मैले अरू सबै बिजनेस समातेको छु, यो सुरु गर्न सकेको छैन। Maybe one of the reason त्यो हुनसक्छ, होइन? I'm taking this as my project, not a business, and I'm thinking something, maybe hopefully यसलाई यो मेटेरियलाइज हुँदै गयो भने चाहिँ, yeah, as you said, next podcast.
We'll talk about that, okay. अशोकजी, तपाईँले आफ्नो अन्टरप्रेनर जर्नी त सेयर गर्नु भएन। एउटा कुरा के सोधौँ कि यो जर्नीभरिमा या यो जर्नी त कन्टिन्युस चलि नै रहेछ नि, एउटा यस्तो फुलिस काम गर्नुभएको छ जुन तपाईँलाई लाग्यो कि मैले धेरै खत्रै गरेँ, तर यो कुराले तपाईँलाई सिकायो, केही छ त्यस्तो?
हजारवटा छ।
एउटा?
एउटा भन्छु।
एउटा भन्नुहोस्।
यो जति छिटो बुझ्यो त्यति राम्रो हुन्छ भन्ने मलाई फिल भयो, होइन? I want to go back to बिजक। हामीले 4 वर्ष, लगभग 4 वर्ष भयो। अब बिजकको परिकल्पना भयो, हामी यो भिजनमा, यो डिरेक्सनमा अगाडि बढ्दैछौँ भनेर, होइन, सुरु गरेको चाहिँ 4 वर्ष भयो। फोर्थ इयरमा बल्ल प्रोडक्ट लन्च भयो क्या। जस्तै हामीसँग एकाउन्टिङ मोड्युल इयर वानमै रेडी थियो। त्योभन्दा अगाडि हामीसँग बिलिङ सफ्टवेयर रेडी थियो। बिलिङ सफ्टवेयर पछाडि हामीसँग SFM, sales force management ready थियो, होइन? यस्तै यस्तै टुक्रा टुक्रा कुराहरू रेडी थियो क्या। बट अहिले के फिल हुन्छ, हामीले वेट गऱ्यौँ, होइन, अझै कम्प्लिट भएको छैन, अझै भएको छैन, अझै भएको छैन। त्यसपछि यो पनि बनाएँ, त्यो पनि बनाएँ, त्यो पनि बनाएँ, त्यो पनि बनाएँ, होइन? त्यो वेट गर्दा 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 4 वर्ष भयो क्या। Now if I think back, मैले त 3 वर्षको अपर्च्युनिटी लस गरिसकेँ नि त, होइन? 3 वर्ष अझै बेटर ठाउँमा पुगिन्थ्यो हामी। यो त यहाँ त यो डेभलप हुने त छँदैछ, यो त नेभर इन्डिङ। अहिले पनि मैले बनाउनु पर्ने कुराहरूको 50% पनि अझै भएको छैन। सो यदि केही कुरा सोचेर मार्केटमा जाने हो भनेर बनाइसकेको छ भने चाहिँ पर्फेक्ट वेट गर्नु हुँदैन रहेछ, होइन? If you are ready, होइन, with something, go to market. त्यो चाहिँ मलाई अलिकति म 3 वर्ष अगाडि नै गो लाइभ जान सक्थेँ।
तपाईँलाई Perfect and then go to the market.
वर्ष धेरै लगाएँ।
त्यसमा एउटा भनाइ पनि छ कि तपाईँको सफ्टवेयर सफ्टवेयर इन्डस्ट्रीमा एउटा वाटरफल मोडल र एजाइल मेथोडोलोजी।
कहिले पनि नभइदिँदो रहेछ।
वाटरफल मोडल नै के भन्छ कि कम्प्लिट प्रडक्ट बनाऊ, अनि जाऊ, अनि फिडब्याक लिउँ। एजाइलले के गर्छ कि बिटा बिटा गर्छ, बनाउँदै जाऊ, फिडब्याक लिऊ, बनाउँदै जाऊ, तर मार्केटमा लग्नु पऱ्यो।
लाग्नु पऱ्यो।
सो that feedback आयो नि, बेटर प्रडक्ट।
भनेको यत्तिकै जबरजस्ती लगेर त भएन।
भएन।
बट अहिले आएर मलाई लाग्छ कि त्यो कुराको लागि त म त्यति बेला रेडी थिएँ नि त। मैले यो सबै वेट गर्नु छोडेर त्यति एउटा कुरा बजारमा लिएर गइसकेका भए चाहिँ मैले यो 3 वर्ष लस गर्नु पर्दैन थियो। सो या, that's my, भनौँ न, त्यो मेरो मिस्टेकै भनौँ। अब त्यति बेला बुद्धि पुर्याइएन, होइन? अहिले आउँदाखेरि त्यति गरेको भए हुन्थ्यो जस्तो लाग्छ। So if you are ready for something, होइन, do not think much, jump.
Just go.
Jump. यत्रो गरेर प्रडक्टै बनाइसक्यो, जम्पै हानेर आएको हो, होइन? अब त्यो जम्पलाई चाहिँ डराउनु हुँदैन।
डराउनु, मार्केटमा जानु पऱ्यो। अनि त्यो म मिस्टेक पनि भन्दिनँ कि if you understand your mistake, that is not mistake. If you don't understand your mistake, then it's mistake, actual mistake, होइन? अनि अफ the camera एउटा कुरा मैले गरेको थिएँ, होइन? म अब कसरी यति फिट?
टाइम दिनुपर्छ यसको लागि।
के टाइम? कसरी टाइम? हामी टाइम दिएर फिट हुन सकेनौँ, कसरी टाइम दिने?
डिसिप्लिन भन्ने एउटा कुरा हुन्छ, होइन? दिनको 1 घन्टा, 2 घन्टा आफ्नो शरीरलाई, आफ्नो लागि टाइम दिनुपर्छ। म चाहिँ I'm not a gym person, but I'm a player. I like to play. म चाहिँ लन टेनिस खेल्छु, एभ्री डे खेल्छु। That's I call discipline. So yeah, त्यही नै हो, and thank you so much.
Thank you अशोकजी, होइन? Thank you very much for this wonderful podcast.
You most welcome.
And I think so everybody will be watching this podcast, they will enjoy it. And I hope in future also we can do more podcast after you enter into the agriculture sector.
Thank you so much, and a very thank you for having me here.